अमर लामालाई गिरिजाप्रसादले रेड कार्पेट बिछाएर नेपाली काङ्ग्रेसमा ल्याउनु पर्ने के आवश्यक पर्यो? जब गिरिजाप्रसादले मलाई बोलाएर विष्णुजीलाई जसरी पनि हराउनु पर्यो भने म केही जान्दिनँ उमेश, तिम्रो जिम्मा, जे गर्नुपर्छ गर, जति पैसा लाग्छ, जति खर्च लाग्छ,
5 करोड दिनुभएको थियो अरे होइन त्यति बेला हजुरले?
मतलब इन्स्टलमेन्ट भाइ 5 करोड रुपियाँ मैले पाएको थिएँ। सबै मेरो कमान्डमा थिए। आइजिपीले मेरो कमान्ड मान्थ्यो, शेरबहादुरको कुरा मान्दैन थियो। गिरिजाप्रसादले भारत सरकारलाई भन्यो, भारत सरकारले प्रचण्डलाई भन्यो, प्रचण्डको आदेशमा त्यो मारिएको र मर्ने बेलामा त्यसले बोलेको छ। त्यो मार्नमा ऊ पनि थियो, त्यो एउटा चौधरी छ नि, खुब उफ्रिन्छ नि, लेक्चरर थियो नि के अरे इङ्ग्लिसको, लानु चौधरी हौ, दाङको
ए लहानु, हजुर,
हो, टास्क फोर्सको त्यही हो चिफ। मर्ने बेलामा मलाई गिरिजाप्रसादले फसायो भने यही शब्द बोलेको छ उसले। मैले चाहेको म प्रधानमन्त्री पनि हुन सक्थेँ, सेरै हुँदैन थियो। त्यो शेरबहादुर र त्यो रामचन्द्रले मेरो छैन तपाईँलाई प्यान्ट सर्ट लगाएको छ फेरिको, होमनाथ दाहालले पनि सोध्नुहोस्। म त अहिले सम्झिँदाखेरि मलाई आश्चर्य लागेर आउँछ। यहाँ मेरो अगाडि उभिएको छ, फोटो देखाइदिउँ जम्मै। मैले जितेको चुनाव आफू हार्न स्वीकार भएँ, अर्कोलाई जिताएँ बद्री भण्डारीलाई। एकदम सुरुदेखि मन पुरै नेकेट गरिदिन्छु, म नभई कोही पनि नहिँड्ने। अब बिपीले पनि उमेश कहाँ छ, उमेशलाई लिएर हिँड्नु भनेर भन्थ्यो। किन म लडाकु पनि, हात हतियारको बारेमा सबै जानकारी, फेरि आर्मीको उसमा मैले ट्रेनिङ पनि लिएको भनेको आफ्नै घर कम्पाउन्डभित्रै आक्रमण गर्ने स्थिति छ भनेपछि बिपीले के भने उमेशलाई बोलाउ भन्यो भने। अनि म जहिले पनि हिँड्दाखेरि पछाडि खुकुरी र 46 सालको पनि आन्दोलन हुँदैन थियो यदि म नभइदिएको भए। गिरिजाप्रसाद पनि तयार थिएन।
कम्युनिस्टसँग मिल्नलाई।
अह डिजाइन त 47देखि नै हो नि। म यत्रो दिनदेखि मैले यत्रो खुलासा गरेँ, आखिर को हो त त्यो मध्यस्थकर्ता भनेपछि अनि मैले खोज्दै जाँदा त्यो चिठी फेला परेँ। अनि म झल्यास भएँ। मेरो घरमा त अब उनै थियो, मतलब भण्डारै थियो। बिहानै मासु भात, बेलुकै दिउँसै मासु भात, मासु भात। अनि त्यसलाई कोअर्डिनेट गर्ने को चाहिँ को थियो भने भीम रावलको श्रीमती सञ्जिता रावल। फणिनाथ तिमिल्सिनाको 2038 साल मङ्सिर 9 गते हत्या भयो। त्यसको हत्यारा चाहिँ नि विजय गद्दार हो। त्यसलाई गोली चाहिँ विजय गद्दारले हानेको। त्यत्रो मदन भण्डारी जल्दो बल्दो महासचिव, दुईजना मान्छे लिन्टिङ लिन्टिङ हिँड्छ। म 13 वर्षदेखि गाडी चलाउनु जानेको मान्छे। गाडीको पाइ पाइ पूर्जा पूर्जा नट नट इन्जिन गियर बक्सदेखि सबै म जान्दछु। मुख्य मध्यस्थकर्ता बिरु लामा हो। लु म तपाईँको छिमेकी, तपाईँको घरमा कसैको हत्या भयो, तपाईँलाई शङ्का लाग्यो त्यो नोकरमाथि, प्रमाण पुगेन, त्यो छुटेर आयो भने त्यो नोकरलाई म राख्छु। पहिलो विश्वको सायद म मानव बम, पहिलो मानव बम। बिरु लामा मूल मध्यस्थकर्ता हो। दुर्भाग्यले हेर्नुहोस्, ऊ 2 वर्ष अगाडि मरेछ। भारत सरकारले रले प्रचण्डलाई आदेश दिएर प्रचण्डले मारेको। त्यस कारण ओलीले बोलेका छन्, ओलीले प्रचण्डलाई सोध्नुपर्छ, यो कुरा सोध्नै पर्छ। कोही बोल्न तयार छैन, किन नबोलेको? म भन्दैछु त अहिले पनि, म चुनौती दिन्छु अहिलेको सरकारलाई पनि, सबैलाई चुनौती दिन्छु म। तर सेनाको चाहिँ हात छैन है त्यतिखेर। विजय गद्दार मूल हत्यारा हो। अलिकति पनि उनीहरूको दिमागमा रहेको भए उमेशलाई यो कुरा थाहा छ भन्ने परेको उहिले मारिन्थे। म 13 वर्षको उमेर 2022 सालदेखि राजनीतिमा लागेको मान्छे। म लेफ्टिस्ट माइन्डेड मान्छे हो क्या बच्चैदेखि। बीपी कोइराला सोसियल इन्टरनेसनल सम्मेलन दिएर डियर कमरेड भनेर समर्थन गर्नुहुन्थ्यो। कमरेड भनेको साथी हो, अङ्ग्रेजी शब्द हो त्यो त। त्यो हाइजेक गर्नुपर्छ भन्ने मेरै उपज हो। राजनीतिमा मलाई ल्याएको, राजनीति मेरो गुरु भनेको दुर्गा सुवेदी हो। 26 सालमा त हामीले एसएमजीहरू ल्याएर यहाँ सबै सिकिसकेको थियो। कलर समातेर मैले निकालेर कृष्ण प्रसादलाई यसरी यसरी वार्निङ गरेँ। कृष्णजीलाई त इज्जत बिज्जत गरिदिएँ मैले, एक शब्द बोलेन कृष्ण प्रसाद, निलो कालो भयो। कोअर्डिनेट गर्दा अनि बिरु लामा पनि एक दिन आएर मलाई 1.5 लाख रुपियाँ दिएर गयो। जब त्यो चिठीमा मैले बिरु देखेँ नि, अनि म झल्यास भएँ। त्यसको घर हेरेर त म त दङ्ग पऱ्यो, अढाई तल्ले घर, मार्बलै मार्बल छ। यो मेरो हेर्छौ, यो छ नि, यो छोरीलाई खुवाउने यो के अरे मकैको यो यो कहाँबाट हङकङबाट ल्याएको अरे। ल, त्यसको अगाडि त मेरो त रौँ पनि हैसियत रहन्छ। एक सुतो केही नभएको मान्छे थियो, मैले पैसा दिने मान्छे, मेरो केही छैन। अहिले म जहाँ छु आज पनि त्यहीँ छु। मैले जे भन्यो त्यही हुन्थ्यो। मन्त्रीहरू डरले यसो यसो गर्थे। त्यही मान्छे हो मिडिएटर, अमर लामा र उसको बिचको गिरिजाप्रसादको। प्रदीप गिरीको आवश्यक छ नि कि राष्ट्रिय सम्मान दिइएछ। ऊ एउटा एमपी मात्रै नै हो कि के हो ल भन्नुहोस् त, मन्त्री त होइन नि।
हो, होइन।
उसले चाहेको मन्त्री प्रधानमन्त्री बन्न सक्थ्यो, त उसले जानी जानी उसलाई बन्न दिएको होइन भारत सरकारले। त्यसैले उसलाई महिनाको 10 लाख रुपियाँ आइसी तलब थियो उसको। त्यो बाचुन्जेल मेरो ठुली आमाको छोरो हो त्यो प्रदीप गिरी। मलाई केटाकेटीदेखि थाहा छ उसको बारेमा। दिल्ली जानु भनेको यहाँबाट उतो के अरे हाम्रो के अरे महेन्द्र चोक जानु जस्तै थियो।
कुराकानीका लागि आज हामी विराटनगर आइपुगेका छौँ। विराटनगरमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालासँग निकट रहेर लामो समय काम गर्नुभएका चिरपरिचित व्यक्तित्व उमेश गिरीज्यूको घरमा छौँ हामी र उहाँसँग हामी ऐतिहासिक केही विषयवस्तुमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
यहाँले हालसालै केही अगाडि सामाजिक सञ्जाल मार्फत एउटा चिठी लेख्नुभयो, त्यो चिठी सार्वजनिक गर्नुभयो। गिरिजाप्रसाद कोइरालाले यहाँलाई लेख्नुभएको चिठी, चिठीको रहस्य भनेर यहाँले के उल्लेख गर्नुभयो सामाजिक सञ्जालमा भने त्यो चिठी पनि यहाँले राख्नु भएको छ। र यो चिठी म उमेश गिरीलाई गिरिजाप्रसाद कोइरालाले 2046 सालको जनआन्दोलन अगाडि वैशाख महिनामा लेखेको हो। यो चिठी हेर्दा सामान्य जस्तो देखिन्छ, यसमा मितिबार केही छैन। हेर्दा सामान्य लाग्ने यो चिठीमा भने 2050 सालको दासढुङ्गामा भएको मदन भण्डारीको हत्याकाण्डको मूल रहस्य लुकेको छ। म छिटै नै आगामी दिनमा यसको खुलासा अवश्य गर्नेछु भनेर उल्लेख गर्नुभएको भएर आज हामी यहाँको प्राङ्गणमा छौँ। खास यो चिठीको वास्तविक लुकेको रहस्य चाहिँ के हो?
अब म तपाईँहरूलाई के भन्दैछु भने 2050 सालमा मदन भण्डारीको दासढुङ्गा भयो, त्यो त मैले अघिल्लोचोटि एफएसहरूमा सबैमा आइसकेको छ। तर आखिर गिरिजाप्रसाद कोइराला र अमर लामा बिचमा कसरी सम्पर्क भयो त? त्यो बिचको मध्यस्थकर्ता को हो त? अब गिरिजाप्रसाद त्यतिखेर मुलुकको प्रधानमन्त्री, अब गिरिजाप्रसादले त गएर उसलाई भेट्ने त कुरा भएन, या ऊ चाहिने गिरिजाप्रसादसँग गएर भेट्ने कुरा आउँदैन, त कोही त बिचमा हुनु पर्यो नि त्यस्तो मान्छे। त्यस कारण त्यो बिचको मान्छे जुन मेन कडी हो त्यो चाहिने मदन भण्डारीको जसरी के अरे ड्राइभर अमर लामा, त्यस्तै हाम्रो ड्राइभर बिरु लामा। ऊ विराटनगरवासी नै हो। हुन त उसको पहिले घर आमाहरू उहाँ छन्, दाजुभाइ को को छन् अहिले थाहा छैन मलाई। नेपालगञ्जको खजुराहो स्टेसन थियो नि त्यहाँ पहिले, के अरे हवाई अड्डा खजुराहोमा, पछि यता आएको सरेको हो त त्यहाँ थिए।
हजुर,
ऊ चाहिँ यहाँ भिनाजु घरमा बस्थ्यो। भिनाजु भनेको रमेश राज लामा, अहिले जिउँदै हुनुहुन्छ मर्नु मलाई थाहा छैन। उहाँ चाहिँ डिआइजी पनि हुनुभयो पूर्वाञ्चलको, बुझ्नु भएन तपाईँलाई, के अरे 54 सालमा। उसैको घरमा बस्ने बिरु लामा, अब म चिन्दिनँ थिएँ। 29 साल ताका के खबर आयो भने त्यहाँबाट मैले सुनेँ भने चारवटा रिभल्भर पक्रायो र चाहिँ रिभल्भर पक्राएपछि त्यहाँबाट भागे, इन्डिया गए भन्यो भने। अनि 30 सालमा यो हाइज्याक भएपछि जब म चाहिँ यहाँबाट गएँ, त्यसपछि पहिले त म यहाँबाट तपाईँलाई के अरे जनकपुर गएँ। त यहाँ बस्न नसक्ने अवस्था भयो, त्यतिखेरै पक्रेको भए त्यतिखेर मारिदिन्थ्यो मलाई।
हाइज्याक गर्दाखेरि त हजुर पनि त त्यो भित्र टिममा नै हुनुहुन्थ्यो नि?
जम्मा 6 जनाको टिम हो, एउटा दुर्गा सेवदी
मुख्य योजनाकार?
होइन, मुख्य नाकार म हो। यो हाइज्याक भन्ने कुरा किनभने त्यतिखेर पश्चिम एसियामा लैला खालिदले प्यालेस्टाइनहरूले हाइज्याक गरिरहेको थियो। त्यतिखेर त खासै हुँदैन थियो, दिनमान भन्ने पत्रिका हुन्थ्यो, धर्मयुगहरू हुन्थ्यो, इन्डियाका न्युजहरू पेपरहरू हेरिन्थ्यो।
अनि त्यसबाट अनि म चाहिँ फेरि केटाकेटीदेखि नै त्यो चाहिँ जासुसी दुनियाँ पढ्ने, बिए इब्ने सफी बिएको, अनि कर्नल रञ्जितको, यस्तै रामचन्द्र कुशवाहाको, अनि म चाहिँ विशेष इन्ट्रेस्ट लिएर त्यो पढ्थेँ, हेर्थेँ। अब पैसा हुँदैन थियो। एकजना मृगेन्द्र सिंह भन्ने यहाँ मधुमाराको हुनुहुन्छ, उहाँको चाहिँ अहिले चाहिँ त्यहाँ के अरे विराट विकास ब्याङ्क बसेको, त्यहाँ चाहिँ एउटा चाहिँ ऊ थियो हिमालय हल अगाडि पत्रिका पसल, अनि उहाँ पनि काङ्ग्रेसी नै नजिकैको उहाँ माया गर्नुहुन्थ्यो। अनि उहाँकै गएर पत्रिका पढ्ने बानी। फेरि म अहिले मेरो बानी कस्तो भने एउटा सानो चिट पनि कसैले फ्यालेको छ भने हेर्छु क्या म, आखिर यसमा के छ त भनेर, क्युरोसिटी क्या, जानकारी लिने।
हजुर।
र अर्को त कुरा तपाईँहरूलाई बताइदिँदैछु, म नेपालको सबभन्दा कान्छो पत्रकार पनि हो। 2026 सालमा म नेपाल पत्रकार सङ्घको विराटनगरको सदस्य हो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म 16 वर्ष थिएँ, बुझ्नु भएन।
16 वर्षमै। हजुर।
म 13 वर्षको उमेर 2022 सालदेखि राजनीतिमा लागेको मान्छे, बुझ्नु भएन। मेरो जन्म त्यहाँ 3 महिना भएको, अहिले त्यो टाढे घर म जन्मेको छँदैछ, दुई तले घर।
त्यो 22 सालमा चाहिँ कसरी राजनीतिसँग कनेक्सन र काङ्ग्रेससँगको जोडियो?
कसरी भने त्यो अब स्टुडेन्ट उसबाट मेरो होइन त्यतिखेर विद्यार्थी युनियन भन्ने हुँदैन थियो, त्यहाँ प्रगतिशील पक्ष र प्रजातान्त्रिक पक्ष हुन्थ्यो, बुझ्नु भएन।
विद्यार्थी युनियनबाट?
अनि त्यो म आदर्श विद्यालयमा पढ्ने, सुरुमा दुर्गा सुवेदीले प्राविमा मलाई पढाउनु भयो, मेरो घर त्यहाँ, सुशीला कार्की हाम्रो घर सँगसँगै, अनि जाने आउने सँगै रिलेसन, हाम्रो फ्यामिली रिलेसन जस्तो। दुर्गा सुवेदी त्यहीँ बस्ने, पछि उहाँहरूले आपसमा बिहा गर्नुभयो होइन, पनि हुनुभयो। अनि म जन्मेको अहिले पनि त्यो घरको दुई तल्ले काठको घर छँदैछ, जबकि मलाई लाग्छ विराटनगरमा अहिले छैन होला काठको घर, अहिले म जन्मेको अहिले पनि त्यो छँदैछ। त्यो ब्रिटिस टिन हो क्या, अहिले पनि त्यही टिन हो त्यतिखेरको।
गिरिजाप्रसाद कोइराला अथवा कोइराला फ्यामिलीसँगको निकटता चाहिँ?
म बताउँदैछु।
हजुर प्लिज।
दुर्गा सुवेदी हाम्रो नेता त्यतिखेर। अब नेता त थुप्रा थिए, हरि सापकोटाहरू केहरू। दुर्गा सुवेदीसँग मेरो विशेष सम्बन्ध, प्राविमा मलाई पढाउने पनि होइन, उहाँको सोमबारी हाट घर, मेरो 3 पनि त्यहाँ घर, अनि नजिकै जनता हाई स्कुल, प्राविमा त्यहीँ पढेँ। रुखमुनि गुन्द्री बिछ्याएर पढ्नु पर्थ्यो, खरीले लेख्नु पर्थ्यो, त्यतिखेर हिन्दी पनि पढाइ हुन्थ्यो, बुझ्नु भएन। अनि उहाँसँग चाहिँ अब बुवाको नाताले उहाँको बुवा साथी गिरिजाप्रसाद कोइराला, उहाँको डिलेबहादुर कार्की के अरे सुशीला कार्कीको बाउ साथी धनाढ्य उहाँ पनि होइन। अनि म चाहिँ जाने आउने, केही पऱ्यो भने उनीहरूले मलाई कहीँ पठाउनु पऱ्यो पठाउँथे। अनि मलाई पढाएको पनि उहाँले नै हो, टिचर पनि उहाँले हो, राजनीतिमा पनि उहाँले नै लिएर आएको। तर म लेफ्टिस्ट माइन्डेड मान्छे हो क्या बच्चैदेखि। म त कुनै कुरामा चाहिँ लेफ्ट माइन्ड भनेको चाहिँ कम्युनिस्ट लेफ्ट हुनुलाई कम्युनिस्टै हुनु भन्नु पर्दैन। लेफ्ट विङ भनेको हाम्रो यहाँ के प्रचलन छ, लेफ्ट भने वामपन्थी भने कम्युनिस्ट भन्ने छ क्या। जबकि सोसलिस्ट इन्टरनेसनलको नेपाली काङ्ग्रेस सदस्य हो नि त। बिपी कोइराला सोसलिस्ट इन्टरनेसनल सम्मेलन दिएर डियर कमरेड भनेर समर्थन गर्नुहुन्थ्यो, सम्बोधन गर्नुहुन्थ्यो। यहाँ त कमरेड भन्ने हुन्थ्यो, कम्युनिस्ट भन्ने छ क्या, होइन, भन्नु भएन।
कम्युनिस्ट भनिहाल्छन्।
कमरेड भनेको साथी हो, अङ्ग्रेजी शब्द हो त्यो त, भन्नु भएन। अनि उहाँले नै मलाई राजनीतिमा ल्याएको। त्यो 22 सालदेखि म यता आएपछि पनि उहाँसँग मेरो सम्पर्क भएन। अब त्यतिखेर के थियो भने अब पञ्चायती व्यवस्था थियो, ए काटाकाट हुन्थ्यो, कम्युनिस्ट काङ्ग्रेस भनेपछि प्रजातान्त्रिक पक्ष र के अरे प्रगतिशील पक्ष भन्ने हुन्थ्यो। धरानमा चाहिने के अरे खरानी र गोबर भन्ने हुन्थ्यो।
किन खरानी र गोबर त्यहाँ चाहिँ?
खोइ अब गोबर चाहिने काङ्ग्रेस रे, खरानी भनेको कम्युनिस्ट रे, मतलब खरानी पारिदिने कम्युनिस्टहरूले।
आफै आफै लडेर खरानी हुने भए, बुद्धि नभएकाहरू भनेर गोबर हुने भए क्या?
खोइ अब त्यहाँ छैन, यहाँ छैन प्रगतिशील र प्रजातान्त्रिक पक्ष भन्ने थियो।
हजुर।
त्यसपछि उहाँकै सङ्गत राम लक्ष्मण आए। राम लक्ष्मण नाम त अहिले कसैले लिँदैन। राम लक्ष्मण यहाँ आए, दुईवटा जम्ल्या, त्यो तपाईँले हेर्नु होला, मेरो अन्तर्वार्तामा छ ओखलढुङ्गाको।
हजुर।
त्यतिखेरको म इस्ट कमान्ड इन्चार्ज पनि हो, केटाकेटी भए पनि मेरो जिम्मेवारी होइन।
13 वर्षको उमेरमै कमान्ड इन्चार्ज,
यहाँबाट गएपछि 21 वर्षको उमेरमा, 21 वर्ष उमेरमा म भारत निर्वाचनमा गएको, के अरे 30 सालमा हाइज्याक भएपछि।
21 वर्ष भएपछि। हजुर हजुर।
त्यो हाइज्याक गर्नुपर्छ भन्ने मेरै उपज हो दिमागको, बुझ्नु भएन। पहिले त हाइज्याक गरेर सबैलाई पोलिटिकल प्रिजनर छुटाउने, हाइज्याक गरेर बङ्गलादेश लाने, अनि त्यसपछि पोलिटिकल त्यतिखेर सबै जेलमा थिए। 28 सालमा हरिपुर काण्ड भयो, 28 होइन सरी 27 सालमा हरिपुर काण्ड भयो, धेरै मान्छे पक्रायो कि सारा जेलमा थिए, बुझ्नु भएन। दुर्गा सुवेदीहरू पनि जेलमा हुनुहुन्थ्यो त्यहाँ, के अरे ऊहरूको घटना भयो त्यहाँ। अब त्यस्ता कुरा त धेरै छन् होइन। अनि राजनीतिमा मलाई ल्याएको, राजनीति मेरो गुरु भनेको दुर्गा सुवेदी हो, त उहाँले ल्याउनु हो। अनि उहाँलाई अनि मैले नै यो चाहिँ हाइज्याक गर्नुपर्छ मेरो दिमागमा पऱ्यो र पोलिटिकल प्रिजनरहरू सबै छोडाउनुपर्छ भनेर।
भनेको हजुरकै डिजाइन अथवा हजुरले नै
अनि मेरो दिमागको उपज हो।
प्लेन हाइज्याकै गर्नुपर्छ, अर्को खालको आन्दोलनको पनि त स्वरूप हुन्थ्यो होला।
त्यतिखेर दिमागमा मेरो त्यही त्यो वेस्ट एसियामा जुन प्यालेस्टाइनहरूले जुन लगेर सबै जर्मनी अमेरिका सबै त्यो के अरे उसमा गएर प्लेनहरू हाइज्याक गरेर लगेर त्यो चाहिँ ब्लास्टिङ गरे नि प्यालेस्टाइनहरूले, हो त्यो चाहिँ म हेरिरहेको थिएँ, पढिरहेको थिएँ, त्यो मेरो दिमागमा त्यही बसेको थियो, पोलिटिकल प्रिजनर छोडाउनुपर्छ भनेर।
हजुर।
अनि त्यस कारण त्यही दिमागमा बसेको थियो। मैले त्यही के गरेँ भने अनि राष्ट्र ब्याङ्कमा काम गर्ने एकजना मदन अर्याल, उसलाई चुन्नु भनेर भनिन्छ घरको नाम, यो अमृत अर्जेल भन्ने छैन, उसैको दाजु, साइलो दाजु, बुझ्नु भएन। विनोद अर्जेल भन्ने जेठो, ऊ चाहिँ भारतमै गिरिजाप्रसादसँगै। 26 सालमा त हामीले एसएमजीहरू ल्याएर यहाँ सबै सिकिसकेको थियो 26 सालमा, बुझ्नु भएन। र 26 सालमा म सबभन्दा नेपालको कान्छो पत्रकार हो। वैदेहिक साप्ताहिक जनकपुरबाट निक्लिन्थ्यो, न्युज त खासै केही हुँदैन थियो। अनि यहाँ ऊहरू उठाउँथेँ, बुझ्नु भएन।
सजिलो थियो त पत्रिका निकाल्न?
वैदेहिक साप्ताहिक भने जनकपुरबाट निक्लिन्थ्यो क्या, चन्द्रेश्वर गिरी भनेर निकाल्नुहुन्थ्यो। अनि उहाँले निकालेपछि मलाई यहाँको संवाददाता नियुक्त गर्नुभएको थियो। त्यही आधारमा मैले त मसँग कार्ड पनि छ नेपाल पत्रकार सङ्घको। त्यतिखेर गोविन्द वियोगी मातृभूमि साप्ताहिकको चाहिँ सम्पादक हुनुहुन्थ्यो।
कसरी पठाउने समाचार चाहिँ त्यतिखेर?
अनि ऊ पोस्ट गरेर इन्डिया भाया इन्डिया भएर
बाफ्रे, उताबाट घुमेर मात्रै जाने जनकपुर जानलाई।
जान्थ्यो, बाटो थिएन, जनकपुर जाने बाटो थिएन नि त। 28 सालमा त भर्खर बन्दै थियो बाटो, बुझ्नु भएन। अनि त्यसपछि 30 सालमा म हाइज्याक गरेर उता गइसकेपछि अनि 37 सालमा त आम माफी भएर आएँ होइन।
हजुर
अनि 33 सालमा बिपी आउनुभयो, सिज फायर भयो, बुझ्नु भएन। सिज फायर भएपछि अनि हामी पनि हलुको भयो हामीलाई पनि। अनि त्यसपछि बिपी 33 सालमा अमेरिकाबाट इलाज गरेर आउनुभयो, त्यो कुराहरू त सबैलाई थाहा छ होइन।
हजुर।
त्यसपछि 37 साल 36 सालमा ऊ भयो, तपाईँलाई के अरे त्यो हेर्नु होला तपाईँले, मेरो ओखलढुङ्गा काण्डको बारेमा छ,
टिमुरपट्टि?
टिमुर बोटेको जम्मै छ, त्यो सबै कमान्ड मैले गरेँ हो, बुझ्नु भएन। त्यो चाहिँ हेर्नु होला तपाईँको, मलाई एभरेस्टमै छ, बुझ्नु भएन।
हजुर हजुर हजुर
त्यो ओखलढुङ्गा काण्डको त्यो सबै कमान्ड गर्ने मै हो नि, बुझ्नु भएन। उनीहरूलाई पठाउने ओर्ने, राम लक्ष्मणलाई पठाउने जम्ल्या थिए, हाम्रो एकजुट हुन्थ्यो, त उनीहरू त सबै जेलमा थिए। अनि त्यसपछि के भइदियो भने अनि 37 सालमा आम माफी पाएर आइयो। आएपछि त्यो बिरु लामा भन्ने हाम्रो ड्राइभर उता अब साथी पनि भयो, पार्टीको कमरेड पनि भयो। हाइज्याक भएपछि ऊ चाहिँ नि उसलाई पनि, ऊ पनि ड्राइभर भएको र उसलाई मिजोरममा गएर बसेको रहेछ। इन्डिया गभर्मेन्टले चाह्यो भने निकालेर ल्याउँदो रहेछ नि त, मिजोरमबाट पक्रेर ल्याएर जेलमा हालेको थियो। त्यसपछि पछि अनि जमानत भयो होइन, सबैको जमानत भयो। इन्डियामा त जमानत के 10-50वटा मान्छे मारे पनि जमानत हुन्छ, बुझ्नु भएन। अनि 37 सालमा सबैले आम माफी पायौँ। वैशाख 1 गते, 20 गते चुनाव थियो।
हजुर
36 साल वैशाख 1 गते जनमत सङ्ग्रहको घोषणा गर्यो राजा वीरेन्द्रले। त्यो जुन छात्र आन्दोलन भयो नि, बलबहादुर केसीहरूलाई कालो मसौदा ल्याएको थियो नि त, बुझ्नु भएन।
हजुर।
अनि
पञ्चायत रोज्ने कि बहुदलीय प्रजातन्त्रमा जाने भनेर।
जाने भने 26-36 सालमा घोषणा भयो।
हजुर
अनि 37 साल वैशाख 1 गते हामीलाई आम माफी दियो। अनि हामी चाहिँ हाम्रो टिम चाहिँ गिरिजाप्रसादको नेतृत्वमा काठमाडौँ हामी ओर्ल्यौँ, बुझ्नु भएन। म पनि त्यसमा छु। अनि हामीलाई स्वागत गर्न बिपी गणेशमान कृष्णप्रसाद सबै लामबद्ध थिए। त्यो सानो थियो पहिले, एउटै थियो नि त सानो, त्यतिखेर फोटो मसँग छ, बुझ्नु भएन। अनि त्यो प्लेनबाट ओर्लिँदाखेरि अनि उहाँहरू स्वागतमा बस्नु भएको थियो। अनि त्यसपछि त्यो रात त गएर हामी त्यहाँ अब त्यतिखेर त खासै केही थिएन, त्यो पिपल लज भन्नेमा हामी बसेका थियौँ।
हजुर।
त्यो हाम्रै कुनै काङ्ग्रेसीहरूले कसले खोलेको रहेछ, त्यसैमा बसेका थियौँ। राति बिहान हामी त्यहाँबाट हिँड्यौँ बस लिएर, कन्काई बस भनेको चक्रबाँसतोलाको, बुझ्नु भएन। अनि त्यसैमा हिँड्यौँ। भरे त माथिको बाटो आउँदा तलको बाटो त थिएन, त्यो मुगलिङको बाटो आउनुभयो।
बाई रोडको बाटो आउनुभयो। हजुर।
आयौँ हामी वीरगञ्ज आइपुग्यो साँझमा, बल्ल बल्ल हिँड्दा लेट भयो क्या त्यहाँबाट।
ए हजुर।
अनि आइपुगेपछि त्यहाँबाट अनि भोलिपल्ट हामी विराटनगर आयौँ। रातभरि मेन्टल लिएर बसेका रहेछन् हामीलाई कुरेर इटरीमा गएर। अब हामी कता गयौँ कता, त्यतिखेर त कम्युनिकेसनको माध्यम केही थिएन, टेलिफोन सेलिफोन केही हुँदैन थियो।
सरकारले नै कतै गायब गराइदियो कि भन्ने नि पर्यो होला।
गायब गराइदियो भनेर रातभरि कुरेछन्। भोलिपल्ट बिहान अनि हामी दिउँसो आइपुग्यौँ यहाँ। म घर आउँदा दिउँसो भएको थियो। अनि दिउँसो आएर म यहाँ सुतेँ। यो बाटो साटो केही थिएन, यहाँ केही एउटा पनि घर थिएन, यो मेरो घर मात्रै हो। उत्तरतिर पनि केही थिएन। यो यहाँदेखि उता 13 किलोमिटर दक्षिण यसरी चुच्चो गएको छ क्या। तपाईँलाई जतुवा कटकुप्पा गाउँ पञ्चायत वार्ड नम्बर 1 हो यो। अहिले त्यसपछि 8 नम्बर भयो, 7 नम्बर भयो, नगरपालिका नगर पञ्चायतमा जोडियो, त्यसपछि 8 नम्बर भयो, पछि गएर 13 नम्बर भयो, बुझ्नु भएन। त्यसपछि अनि हामी जब आइसकेपछि अब 37 सालमा वैशाख 1 गते जन्मसङ्ग्रह भयो।
हजुर।
जन्मसङ्ग्रह भएपछि त हार्यो, हारेपछि अनि देश दौडा सुरु भयो, बुझ्नु भएन। अब म नभई कोही पनि नहिँड्ने। अब बिपीलाई पनि उमेश कहाँ छ, उमेशलाई लिएर हिँड्नु भनेर भन्थे, बुझ्नु भएन। उमेश साथमा नलिई नहिँड्नु भन्थे। किन म लडाकु पनि, हात हतियारको बारेमा सबै जानकारी, फेरि आर्मीको उसमा मैले ट्रेनिङ पनि लिएको भनेको आफ्नै घर कम्पाउन्डभित्रै सबै हात हतियारको बारेमा जानकारी, कहाँ कहाँ कति कति हात हतियार रहेको छ त्यो त ओखलढुङ्गा काण्डको बारेमा हेर्दा थाहा भइहाल्छ त्यो।
त्यो भइपरि आउँदा जे समस्या हुन्छ हजुरले समाधान गरिदिनु भएको भएर।
जे कुरा पनि मैले समाधान गर्नु, अरूको त अब दिमाग थिएन कि के थिएन भगवान् जाने होइन, उनीहरू मोज मस्तीमा रहन्थे। म चाहिँ हरेक कुराको जानकारी लिन्थेँ। बिपीलाई पनि अब म त 9 सालमा जन्मेको, अहिले उमेरले म 72 हो, तर नागरिकतामा चाहिँ नि 2 वर्ष कम छ मेरो, बुझ्नु भएन। त्यहाँ लेखाउँदा त्यही लेखाइदिएको रहेछ, जन्मेको 9 साल हो, 11 साल लेखाइदिएको रहेछ।
हजुर।
त्यतिखेर नागरिकता हुँदैन थियो, नागरिकता चाहियो भने 39मा गएर निवेदन दिएपछि अनि 39ले को उसमा चाहिँ नि फोटो टाँसेर अनि 39ले नागरिकता दिन्थ्यो। हामी 30 सालपछि आएपछि अनि यो नागरिकताको प्रचलन आएको। ए 37 सालपछि मैले 30 सालदेखि नै होला मलाई लाग्छ, तर हामी त उतै थियौँ। अनि यहाँ आएपछि अनि नागरिकता पो चाहियो। अनि मैले काठमाडौँबाट गिरिजाप्रसादले तेजबहादुर परसाई भने त्यतिखेर सचिव थिए, बिपीको 16 सालमा उनी पिए रहेछन्, उनीहरूले हाम्रो सिफारिस गरेर काठमाडौँबाट मेरो नागरिकता दियो। अहिले त त्यही मोरङको बनाएको छ, तर नम्बर त्यही हो, बुझ्नु भएन। अनि त्यसपछि अब देश दौडा सुरु हारियो नि त चुनाव त, हारिएपछि बिपी पनि अब बेचिँदैन महाकाली जानु पऱ्यो।
हजुर।
त्यसपछि झापा सम्मेलन भयो, झापामा पनि मै छु, जहाँ म नभई नहिँड्ने कोही पनि
त्यो सम्मेलन गर्न चाहिँ सहज थियो कि पञ्चायती सरकारले पक्रेर लगेर?
होइन। घरभित्र घरभित्र
ए घरभित्र मात्रै।
के अरे जस्तो पूर्वाञ्चलको कहाँ गर्ने भन्दा झापा, झापाको वृत्तबाट कहाँ भन्दा सिके परसाई घरमा, देशु नासा भन्थ्यो क्या सिके परसाई हो, त्यहाँ भयो सम्मेलन।
अनि त्यति बेला क्याडरहरूलाई मात्र अथवा पार्टीका व्यक्तिलाई मात्र बोलाउने कि जनसाधारणलाई नै बोलाएर भन्ने?
जनसाधारण बोलायो कति हुन्थ्यो र, बुझ्नु भएन। कोशी अञ्चल समन्वय समिति बन्यो, बन्दा जम्मा कोशी अञ्चलबाट जम्मा 39 कि 40 जना, त्यो म पनि एउटा हो, कुरो बुझ्नु भएन।
ए हजुर
म यो केपी ओलीभन्दा सिनियर हो नि राजनीतिमा, म 23 सालदेखि लागेको, उहाँ 16 सालदेखि लागेको राजनीतिमा, बुझ्नु भएन। 28 सालमा म जेलमा थिएँ, मनमोहन अधिकारी मेरो यहाँ छेउमै हुनुहुन्थ्यो, पछि घर बनाउनु भएको, सधैँ यहाँ आउनुभएको थियो।
हजुर
अब 46 सालको पनि पछि कुरा गरौँला, बुझ्नु भएन।
हजुर प्लिज।
अनि त्यसपछि के भयो भने अब देश दौडा जानुपर्ने हो, अनि ड्राइभर बिरु लामा, मोहन राणा त अनि त्यतिखेर दुईवटा कार ल्याएको थियो, इन्डियन कार थियो, युपिएफ 2735 चाहिँ नि बिपीको थियो, गिरिजाप्रसादको चाहिँ नि युपिएफ 78 के अरे 78 हो, 2778 थियो, बुझ्नु भएन। त्यो कार चाहिँ भन्सार काटेर राखेको थियो यहाँ महिना महिना दिनको। अनि त्यसमा मेचीदेखि महाकालीसम्म हिँड्दाखेरि अनि बिरु लामा चाहिँ नि पछाडि जिपमा, म पनि जिपमै हुन्थेँ, बुझ्नु भएन। अनि सँगै हामी स्कर्ट गर्दै हिँड्थ्यौँ।
यहाँ सकेपछि हामी सर्लाही पुग्यौँ। सर्लाहीमा उसको घरभित्र के अरे रामहरि जोशी मन्त्री पछि हुनुभयो नि, उहाँको घरमा, उहाँको घर कम्पाउन्डमा भयो मध्यमाञ्चलको चाहिँ नि।
हजुर।
अनि त्यसपछि पश्चिमाञ्चलको चाहिँ बुटवलमा भयो, बुझ्नु भएन?
बुटोलमा चाहिँ को हुनुहुन्थ्यो?
होइन, सरी पाल्पामा भयो, पाल्पामा भयो।
पाल्पामा। हजुर।
अनि के अरे यहाँबाट जाँदाखेरि त्यहाँ मलङ्गवानिर पुगेपछि के खबर आयो भने अगाडि चाहिँ नि अब आक्रमण गर्ने स्थिति छ भनेपछि बिपीले के भने उमेशलाई बोलाउ भन्यो भने। अनि पछाडि गणेश मान्छे, किसुनजी, बिपी तिनजना, अगाडि गिरिजाप्रसाद थिए। अनि म जहिले पनि हिँड्दाखेरि पछाडि खुकुरी, त्यो बिपीले नै दिएको खुकुरी थियो। संजोगले कुनै घटना भएन। मैले चाहिँ सोचेँ कमसेकम म मर्नुभन्दा अगाडि दोस्रोलाई त म सिद्ध्याउँछु सिद्ध्याउँछु, त्यसपछि के हुन्छ अनि त्यसपछि म मऱ्यो भने के हुन्छ मलाई थाहा छैन। अनि त्यहाँ गएर सम्मेलन भयो। त्यहाँ सिभिलमा पुलिस रहेछ, त्यसले मरेको साँप आएर फ्यालिदियो। फ्यालिदिएपछि त त्यसलाई मैले नै पहिले त चुटेँ, बुझ्नुभयो, मार्छ चुटेँ, बुझ्नु भएन। भागामा भाग भयो नि त, साँप फ्यालिदियो। रामहरि जोशी कहाँ बसेको, अब म त भित्र पसिगएँ, भरे त पुलिस आएर जति दाढीवाला सबलाई पक्रेर लान्छ, बुझ्नु भएन। त्यत्रो काण्ड हो त्यहाँ। अनि त्यसपछि त्यहाँबाट हामी बुटवल गयौँ, बुटवलबाट पाल्पा गयौँ। पाल्पामा विश्वबन्धुलाई चाहिँ तपाईँलाई किसुनजीले चिरञ्जीवी वाग्ले ल्याएको रहेछ। त्यसलाई मैले विश्वबन्धु थापाले त गद्दार, 17 सालको काण्ड, कोइरालाको सबभन्दा नजिक, उसको घर पनि यहीँ थियो नि पहिले, पछि ऊ चितवन गयो, बुझ्नुभयो।
ए हजुर।
कलर समातेर मैले निकालेर कृष्ण प्रसादलाई यसरी यसरी वार्निङ गरेँ, यही मान्छे हो गद्दार, 17 सालमा उ गर्ने, अनि यसलाई ल्याएर तपाईँले काङ्ग्रेसको सदस्य दिने। त्यो चिरञ्जीवी वाग्लेको पनि कलर समातेँ मैले, पत्लुन र सर्ट लाउँथ्यो, फुल सर्ट र पत्लुन, त्यो मोटो खाले पत्लुन थियो नि, कलर पक्रेको मैले।
हजुर।
कृष्णजीलाई त इज्जत बिज्जत गरिदिएँ मैले। के अधिकारले तपाईँले जे मन लाग्यो त्यही गरेर हुन्छ? एक शब्द बोलेन कृष्ण प्रसाद, निलो कालो भए। त्यसपछि त्यहाँबाट सकेपछि हामी अनि त्यतिखेर नारायणघाटमा पुल थिएन, फेरीमा तर्नु पर्थ्यो।
ए फेरिबाट सर तरेर जानु।
गाडी फेरीमा हालेर अनि पारी गएपछि अनि बुटवल पुग्यो। बुटवल गएर नारायणघाट हुँदै बुटवल गएर अनि पाल्पा गएको।
हजुर।
अनि पाल्पाबाट अब के गर्ने त भन्दाखेरि उता जानु पऱ्यो नि त नेपालगञ्ज।
हजुर।
अनि ए पोखरा गयो। त्यो पोखरा त पछि गएको क्या,
नारायणघाटबाट यता तनहुँतिर हुँदै पोखरा जानुभयो होला।
होइन होइन।
हजुर।
त्यसो बुटवलबाट पाल्पाबाट फर्क्यौँ।
हजुर।
त्यसपछि इन्डिया भएर हामी उता निक्ल्यौँ नेपालगञ्ज। पर्मिसन दियो, दिएर हामी धनगढी पुग्यौँ, होइन नेपालगञ्ज पुग्यौँ। त्यहाँ भयो आमसभा, बुझ्नुभयो। त्यसपछि अनि फेरि इन्डिया भएर पलिया, अहिले बाटो थिएन, पलिया भएर अनि धनगढीको त्यो के अरे के भन्छ नि अहिले बोर्डर पनि नजिकै छ। त्यो खोलामा एउटा त्यो खोला छ नि पूर्व पश्चिम बग्छ नि, पश्चिमबाट आउँछ, महाकाली होइन हौ, त्यो खोला छ नि एउटा बग्छ क्या त्यहाँ बोर्डरमा, त्यहाँबाट तर धनगढीमा आयौँ।
महाकाली पूर्व पश्चिम। ए हजुर।
अनि धनगढीमा अनि परशुनारायण महामन्त्री थिए, गिरिजाप्रसाद महामन्त्री, अनि त्यहाँ ऊ भयो। अनि त्यसपछि हामी यताबाट आएर इन्डियाबाट आएर फर्केर अनि यहाँ आइपुग्यौँ। यहाँ आइपुगेपछि अनि पछि फेरि बेला बेलामा टुरहरू चलिरहेको थियो, गिरिजाप्रसादलाई एक्सपोर्ट गरिरहेको थियो हामी। हाम्रो ड्राइभर चाहिँ नि जिपको ड्राइभर उयो हुन्थ्यो। अनि पछि दुईवटा गाडी गयो, अनि एउटा गाडी भाडामा लियो, बुझ्नु भएन, होइन त्यो गाडी छँदै थियो। अनि जिपमा चाहिँ बिरु लामालाई लिएर हिँड्थ्यौँ, बुझ्नु भएन। अनि म चाहिँ सँगसँगै हिँड्थेँ। अनि पछि पनि कति राउन्ड अनि गुल्मी गयौँ, पैदल गयौँ।
पाल्पाबाट गुल्मी गयौँ, अर्घाखाँची गयौँ, गोरुसुङ्गी आयौँ, कपिलवस्तु गयौँ, अनि त्यहाँबाट फर्केर आयौँ।
त्यो माथितिर त पिच थिएन, बाटो थिएन होला हिँड्दै?
हिँडेर, पैदल हिँडेर, बुझ्नु भएन। धनकुटा पनि त्यो जन्मोत्सवको बेलामा पैदल हिँडेर गएको, बुझ्नु भएन। त्यहाँपछि तमरबाट हिँड्दै पैदल के के गरेर तलसम्म तमरसम्म बाटो त बनिसक्यो थियो, गएर गयौँ। त्यहाँबाट अनि पैदल चढेको धनकुटा पनि। त्यसरी टुर हुन्थ्यो क्या हाम्रो। तर म चाहिँ नै नलिई हिँड्दैन थियो कोही पनि, म नभए हुँदैन थियो कसलाई, कसैमाथि विश्वासै हुँदैन थियो, बुझ्नु भएन। अब म लडाकु पनि परेँ, इस्ट कमान्डको इन्चार्ज पनि परेँ, हातहरूमा त विशेष दखल भएको, कुनै पनि हतियार चलाइदिने, बुझ्नु भएन। हामीसँग सबै कुरा थियो, एलएमजी लेखेर एसएमजी लेखेर। त्यतिखेरको लेटेस्ट हतियार भनेको एसएलआर अनि 303 राइफल विशेष गरेर। एसएलआर भनेको त्यतिखेर लेटेस्ट नेपाल आर्मीसँग पनि इन्डियन आर्मीसँग 36 ह्यान्ड ग्रेनेडहरू अनि पिस्टलहरू .22को पिस्टल भनेको यत्रो हुन्छ, एउटा याक चुरोटको डब्बामा अट्ने, त्यसको डिस्टेन्स 10 फिटभन्दा बढी हुँदैन। अनि 32को तपाईँलाई पिस्टल 25 फिट हो, या रिभल्भर, रिभल्भर भनेको रिभल्भिङ गर्ने मान्छे, रिभल्भर र पिस्टललाई एउटै भन्ठान्छ। पिस्टल भनेको म्यागजिन हुन्छ, रिभल्भर भनेको रिभल्भिङ गर्छ, बुझ्नु भएन। पिस्टल चाहिँ कक गर्नुपर्छ एकचोटि, अनि हिर्काएपछि झर्दै जान्छ, कुनै 8 राउन्ड हुन्छ, कुनै 7 राउन्ड हुन्छ, कुनै 9 राउन्ड हुन्छ। त्यसपछि त्यतिखेर हामीसँग माउजर पिस्टल पनि थियो, जर्मन मेड जम्मै, भन्नु भएन, 36 ह्यान्ड ग्रेनेड। अनि त्यसपछि के भयो भने, अनि त्यसपछि भयो हुँदै गयो। त्यसपछि अब जहिले पनि इन्डिया जाँदा, इन्डिया कुनै भूभाग जाँदा, जहाँ जाँदा पनि गिरिजाप्रसादले तिमी दिल्ली आइपुग भनेर उहाँबाट फोन आउँथ्यो। अब निवासमा मात्रै फोन थियो, अरू कहाँ फोन हुँदैन थियो यहाँ, बुझ्नु भएन। अनि गिरिजाप्रसादले यहाँ फोन गर्थ्यो, उमेशलाई ट्रेनबाट पठाइदिनु भन्थे, बुझ्नु भएन। अनि म यहाँबाट ट्रेनमा जान्थेँ। अनि उताबाट त्यो राजीव गान्धीको जुन चिठी पढेर सुनाएँ नि त्यहाँ उसमा चाक्सीबारीमा 46 सालमा
साक्षी त्यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि।
अगाडि मलाई लिएर गएको थियो क्या गिरिजाप्रसाद।
हजुर।
त्यो बिचमा चाहिँ अरू धेरै कुराहरू छन्, बुझ्नु भएन। त्यो राजीव गान्धीको चिठी पनि मैले 11 बजे राति बोलाएको थियो, राजीव गान्धीसँग भेट हो मेरो। त्यो अहिले 7 रेस कोर्समा बसेको थियो, बुझ्नु भएन। अहिले त्यसलाई प्राइम मिनिस्टर क्वार्टर बनाएको छ, इन्दिरा गान्धीले मरेको ठाउँलाई चाहिँ नि बनाएको छ, बुझ्नु भएन। अनि त्यहाँ राति फेरि इन्डियामा नेताहरू जसलाई पनि राति बोलाउँछन् भेट्न, 10 बजे पछाडि, 12-1 बजीसम्म त सुत्दै सुत्दैनन्, बिहान 10 बजीसम्म सुतिरहेको छ, होइन। बिहान 10-11 बजी त नास्ता गर्छन्, हामी नेपालीहरू त भुतुक्कै मरिहाल्थ्यौँ नि त। अनि त्यसपछि अनि के भयो भने, अनि राजीव गान्धीले उहाँलाई त भित्र लग्यो, अनि गिरिजाप्रसादलाई, अनि म त बाहिरै बसेँ। अब त्यहाँ कतिवटा त्यो हुन्छ के अरे ऊहरू के अरे के भन्छ त्यो भेट्ने ठाउँलाई,
सेक्युरिटीहरू, सेक्युरिटी अथवा भेट्ने
सेक्युरिटीको त कुरै छोडिदिनुहोस्, त्यो भेट्ने ठाउँ त ऊहरू
ठाउँहरू, जक्सन, हजुर,
हामी के भन्छौँ नि, हामी घरमा
बैठक रुमहरू।
बैठक रुममा त कतिवटा हुन्छ नि त। अनि लास्टमा अनि राजीव गान्धी र गिरिजाप्रसाद निक्ले, आप कौन है भन्छ, कौन है भन्यो, हमारे कार्यकर्ता है उमेश गिरी भनेर। अनि मसँग हात मिलाएर राजीव गान्धीले, बुझ्नु भएन। अब त्यतिखेर त फोटोसोटो त केही हुँदैन थियो, मोबाइल सोबाइल हुँदैन थियो, क्यामेरा लिएर जाने कुरा पनि भएन, बुझ्नु भएन। हात मिलाएर बस्छ, ऐसा गरेर गिर्जा हो कल फलाना भनेर मलाई नम्बर उसको पिएको, पिए पनि अब 8-10वटा 20वटा हुँदो रहेछ, बुझ्नु भएन। दिएको भोलि 11 बजी राति पठाइदिनु होला, नम्बर दिएको थियो। अनि हामीलाई गेस्ट हाउसमा राखेको थियो, सबै भारत सरकारले गरेको रहेछ त्यो जम्मै, बुझ्नु भएन। त्यसपछि अनि के भयो भने बिहान तपाईँलाई के अरे म अनि त्यसपछि भोलिपल्ट भयो, अनि राति 11 बजे गएँ।
त्यो कस्तुरबा गान्धी चाहिँ नि ऊ थियो, के अरे त्यो ऊ त्यहाँ एउटा पिए बस्दो रहेछ। त्यो 11 बजे राति पर्खेर बसिरहेको थियो मलाई। यस्तो कुहिरो लागेको थियो कि माघ महिना थियो, यहीँबाट ती नदेखिने। पुग्न त म पुगेँ, फर्किँदाखेरि त केही पनि देखिँदैन, यहीँबाट ती पनि देखिँदैन। अब त ठोक्देर मार्देला भन्ने डर। बल्ल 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 बिस्तारै बिस्तारै ट्याक्सीमा कफी सफी पिलायो। अनि त्यो राजीव गान्धीले दिएको थियो नि, यहाँ पढेर खोलेर सुनायो नि, अनि त्यो मलाई दियो। अनि त्यो म लिएर आउँदाखेरि बिहान 4 बजे आइपुगेँ, मतलब गेस्ट हाउसमा, बुझ्नु भएन। अनि त्यसपछि त्यहाँबाट अनि 7 बजेको फ्लाइट थियो दिल्लीबाट पटनाको। त्यहाँबाट अनि फ्लाइटमा हामीलाई गयौँ 4 बजे बिहान, के अरे 7 बजे 6 बजे पुगिसकेको थियो।
अब एयरपोर्ट त पुगिसक्नु पर्यो।
सुतेको पनि छैन म त, पुगिसकेको छु, उठ्दैन त प्लेन कुहिरो लागेर।
हजुर।
साँझ 5 बजे भोकै। अनि त्यहाँबाट फ्लाइट जब हिँड्यो, अनि पटना आएर देवेन्द्र प्रसाद सिंह भन्ने बिपीको साथी, उसको घरमा हामी राति बस्यौँ। भोलि बिहानपल्ट त्यो सबै रले सबै भारत सरकारको एरेन्जमेन्ट रहेछ जम्मै। अहिले पो सम्झिँदैछु त, अरू धेरै कुराहरू छन् त्यो त पछि आउला फेरि। अनि त्यसपछि तपाईँलाई के अरे त्यहाँबाट अनि उसले जिप दिएको रहेछ रले, त्यसले यस्तो कुदायो यस्तो कुदायो, त्यहाँबाट फोन गरेको थियो यहाँ। अनि अशोक कोइराला र दिलीप सापकोटा त्यहाँ बोर्डरमा पुगिरहेको थिए। अनि अशोक कोइरालाले ऊ लगाएको थियो, ज्याकेट स्याकेट केही लगाएको थियो। अनि त्यो पत्र त मसँग थियो, मैले सुरुक्क अशोक कोइरालालाई लुकाएर राख्नुहोस् है भन्यो भने, यो राजीव गान्धीको हो भने सुरुक्क। अनि त्यहाँबाट हामी आयौँ। अनि म त यहीँ थिएँ। अनि त्यो पत्र लिएर चाक्सीबारीमा राजीव गान्धीको सुनाएको पत्र त्यही हो। र 46 सालको नि आन्दोलन हुँदैन थियो यदि म नभइदिएको भए। यहीँ गर्नु त्यो होइन, नल्याउनु होइन, आन्दोलनै हुँदैन थियो 46 सालमा।
त्यो पत्र हजुरले नल्याउनु भएको भए।
45 सालमा मैले भूकम्पपछि तपाईँलाई मनमोहन अधिकारी र मनमोहन अधिकारी काका, उनीहरूको फुपू मामा चेला छोरा हुन् क्या मनमोहन अधिकारी, यी मेरो छिमेकी घर यहीँ, पहिले त अलग्गै थियो, यहाँ पछि आएर बनाएको, बुझ्नु भएन।
हजुर।
अनि त्यसपछि मैले यहीँ अनि मिटिङ गराएँ। त्यहाँ पुष्पलालसँग पनि मैले वार्ता गराएको थिएँ। पुष्पलालजीले मलाई चाहिने पहिले 77 जिल्लाका मान्छे, अहिले 75, अहिले त 77 नै भयो, मान्छे बनारसै जान्थे धर्म गर्न, कर्म गर्न, मर्न होइन, के अरे शिक्षाको केन्द्र, राजनीतिको केन्द्र, संस्कृत पढ्न या जे पढ्न त्यहीँ पुग्थे मान्छे। अनि बिपी पनि त्यहीँ बस्थे। अब दुईचोटि त मैले डाइलग कुराकानी गरेँ, लिएर गएँ, म्यासेज बिपीले मान्नु भएन, कम्युनिस्टहरूसँग
बीपी चाहिँ कम्युनिस्टसँग कुनै पनि खालको सहकार्य गर्न नचाहने,
नगर्ने भने। पछि लास्टमा चाहिँ नि गिरिजाप्रसाद पनि तयार थिएन।
कम्युनिस्टसँग मिल्नलाई।
अनि म चाहिँ नि सधैँ घोचिरहेको थिएँ, कति दिन हामी यसरी बस्ने, कति दिन लड्ने हामीले। अनि मजाकै मजाकमा एक दिन त मलाई प्राइम मिनिस्टर भएको थियो त्यो, के अरे प्राइम मिनिस्टर भएको थियो चन्द्रशेखर। एक दिन मलाई के भन्यो भने, तुम भन्थ्यो मलाई, सानो भएर अरूको अगाडि त आप भन्थ्यो तर तुम भन्थ्यो, क्या यार तुम उमस यार, तुम लोग कितना लड़ोगे, कब होगा प्रजातन्त्र आएगा, उससे भला अब इन्डिया में तुम लोग समा जाओ। मैले पनि हाँसी हाँसी जवाब दिएँ, चन्द्रशेखरजी तपाईँहरू विश्वका सबै देश गुलाम भएको देश हो, तपाईँहरू पनि 500 वर्ष 500 वर्ष त मुगलले शासन गर्यो, 300 वर्ष त अङ्ग्रेजले शासन गर्यो, तपाईँहरू टुक्रा टुक्रा हुनुहुन्थ्यो, हामी कसैको गुलाम भएको देश होइन। नेपाल मात्र एउटा संसारमा यस्तो, चिन पनि गुलाम थियो जापानिजहरू, सबै गुलाम थिए, हाम्रो मात्र एउटा देश हो जुन चाहिँ कहिले गुलाम भएन। त्यसकारण त्यो त मिल्दैन। हो ठिक छ, हाम्रो पुस्तामा नआउला अरे प्रजातन्त्र, हाम्रो बाँकी पुस्ता त पछि आउला नि त, कुनै दिन त आउँछ नि त, त्यसमा हामी ढुक्क छौँ भन्यो भने चाहिँ
ओहो, त्यतिखेरको डिजाइन रहेछ नि।
त्यो डिजाइन त 47देखि नै हो नि, भारत स्वतन्त्र भएको देखिको डिजाइन हो यो मामला।
कुनै पनि हालतमा यो यति हिमालयको भूभाग चाहिँ मिलाउनुपर्छ भन्ने थियो।
ल त चेक पोस्ट 18वटा थिएन त,
हजुर।
थियो।
त्यो काला पनि थोरै राजा महेन्द्रले दिएको हो, मातृका प्रसाद कोइरालाले दिएको। त्यो त अब इतिहासमा भन्दै जाउँला नि, सुन्नुहोस्।
या प्लिज।
अनि त्यसपछि के भयो भने यो बिरु लामा जब 48 साल, जब 46 सालको आन्दोलन सफल भएर जब सरकार बन्यो, त्यो मान्छे के थियो भने उसको केही थिएन, एक इन्च जमिन पनि थिएन, चाराना पैसा पनि हुँदैन थियो। गिरिजाप्रसादले उसको सारा खर्च पर्छ, वस्त्र निवासमा उसको जुत्तादेखि लाउनुदेखि खानापिनादेखि लिएर सम्पूर्ण गिरिजाप्रसादले बेहोर्ने, बुझ्नुभयो। अनि भारतमा बस्दा त अब हामी सँगै बस्थ्यौँ होइन, दोकान पनि आउँथ्यो, मसँग एकदम राम्रो, तिमी तिमी हामी भन्ने। हेर्नु संजोगले त्यो मरिगएछ परार साल। अनि म यत्रो दिनदेखि मैले यत्रो खुलासा गरेँ, आखिर को हो त त्यो मध्यस्थकर्ता भनेपछि अनि मैले खोज्दै जाँदा त्यो चिठी फेला परेँ। अब यस्ता चिठी त मसँग कति थिए, कति कता कता गएका छन्, अब भगवान् जाने।
यो चिठीको र त्यतापट्टिको कनेक्सन, जीपको कनेक्सन।
त्यो चिठी देखेँ नि मैले, बिरु उमेशलाई चाहिँ नि त्यस्ता चिठी त कति थिए कति अझ अझै पनि खोज्दैछु म, बुझ्नु भएन। अनि म झल्यास भएँ जब 48 सालपछि उसले ड्राइभर चाहिएन नि त प्राइम मिनिस्टर भइसकेपछि होइन, त्यसपछि ऊ देखा परेन। अनि 50 सालको उसमा जब गिरिजाप्रसादले मलाई बोलाएर किशुनजीलाई जसरी पनि हराउनु पर्यो भनेर, म केही जान्दिनँ उमेश, तिम्रो जिम्मा, जे गर्नुपर्छ गर, जति पैसा लाग्छ जति खर्च लाग्छ,
5 करोड दिनुभएको थियो अरे होइन त्यति बेला हजुरले
मतलब इन्स्टलमेन्ट भाइ 5 करोड रुपियाँ मैले पाएको थिएँ विद्या भण्डारीलाई जिताउन हराउनलाई।
गिरिजाप्रसाद कोइरालाले किसुनजीलाई हराउनलाई।
5 करोड रुपियाँ मबाट खर्च भएको छ,
ए हजुरबाट मात्रै भएको चाहिँ 5 करोड, अरू त कति कति?
5 करोड भएको छ। अरू कति गरे कसले के के गरे थाहा, सबै मेरो कमान्डमा थिए। आइजिपीले मेरो कमान्ड मान्थ्यो, शेरबहादुरको कुरा मान्दैन थियो। शेरबहादुर चाहिँ पेलेको पेलै गर्थ्यो, किशुनजीलाई चाहिँ उ गर्नुपर्छ भनेर, उमेशलाई पक्र्नुपर्छ भनेर। अनि हेडक्वार्टर को थियो भने अहिलेको एआइजी छैन सुदीप गिरी, मेरो भाइ हो, मेरो सानो बाउ घर घट्टेकुलो। अनि सारा देशभरिबाट टेलिफोन आउँदाखेरि यो केन्द्रीय कार्यालय हो भन्थे। 77 75 जिल्लाबाट मैले ओह्रालेको थिएँ मान्छे। मलाई त देशभरिकाले चिन्थ्यो किशुनजीलाई हराउनलाई, बुझ्नुभयो।
किसुनजी हराउनलाई।
मेरो घरमा त अब उनै थियो, मतलब भण्डारै थियो, बिहानै मासु भात, बेलुकै दिउँसै मासु भात मासु भात। अनि त्यसलाई कोअर्डिनेट गर्ने को चाहिँ को थियो भने भीम रावलको श्रीमती सञ्जिता रावल। सञ्जिता रावल भने गिरी हुन्, लाहानको प्रदीप गिरीको घर र उनको घर सँगसँगै छ, बुझ्नुभयो।
उहाँको इन्ट्रेस्ट चाहिँ विद्या भण्डारी जिताउने,
और भीम रावलको श्रीमतीले मसँग कोअर्डिनेट गर्ने,
त्यो त कोअर्डिनेसन गर्नुको इन्ट्रेस्ट चाहिँ विद्या भण्डारी जिताउने किन? उहाँ त कम्युनिस्ट पर्नुभयो फेरि।
विद्या भण्डारी जिताउने, विद्या भण्डारी।
ए हजुर,
अब भीम रावललाई म भिनाजु भन्थेँ, अहिले मेरो सम्झी भयो फेरि त्यो मान्छे, बुझ्नुभयो। मेरो भान्जी उसको छोरोले बिहा गरेको छ अहिले, बुझ्नुभयो। अन्त उसलाई म भिनाजु भन्थेँ, सञ्जिता रावलभन्दा 5-7 वर्ष कान्छो त्यो मान्छे, बुझ्नुभयो। अनि कोअर्डिनेट गर्दा अनि बिरु लामा पनि एक दिन आएर मलाई 1.5 लाख रुपियाँ दिएर गयो। अनि म त छक्क परेँ, कहाँबाट ल्याएँ यार, साथीभाइबाट उठाएर ल्याएर दिएको भनेर भने। अनि के गर्दैछ भने यसो यताउति गर्दैछु बिजनेस व्यापारहरू भनेर भन्थ्यो। अब हाम्रो अगाडि त्यसले अनुराधा कोइरालाको बहिनीसँग बिहा गरेको थियो, बुझ्नुभयो। अनुराधा कोइराला माइती नेपालको, उनी पनि आइछन् यहाँ, मसँग भेट्न नआउने यहाँ को छ र, बुझ्नु भएन। अनुराधा कोइराला त उहाँकी हुन्, भोटिनी हुन् उनी, शेर्पिनी दार्जिलिङकी हुन्, उनको बहिनी पनि त्यही हो, त्यहाँ टिचिङ गर्दै रहेछन्, त्योसँग त्यसले बिहा गरेछ।
दार्जिलिङको
अनि लिएर आउँदा निवासमा आएर ती बस्थे। एउटा सानो यता काठको घर हेर्नु भएको होला तपाईँ, जानुभयो होला, जानुभएको छ? काठको घर छँदैछ, त्यो पनि काठको घर छँदैछ।
उहाँ चाहिँ नेपालको होइन नि अनुराधा कोइराला चाहिँ
हो, दार्जिलिङकी हो। अब यहाँ आएर उसँग बिहा भएको हो, उसँग के अरे त्यतिखेर इन्धन संस्थानको जिएम दिनेश कोइरालासँग।
बिहा गरेर अनि पछि नागरिकता लिएको।
अनि उसले छोडिदियो। त्यसपछि उसले माइती नेपाल खोले कि दुःख त धेरै दुःख गरेको, त्यो चाहिँ मान्नुपर्छ। अनि उनको बहिनीसँग बिरु लामाले बिहा गर्यो, ऊ चाहिँ टिचिङ।
अनि पैसा पनि आउने, अनि यहाँ आएर बस्ने निवासमा। अब गिरिजाप्रसाद जहाँ जहाँ जाने ऊ पनि ड्राइभर पछि आउनु परेन, आउनु पर्थ्यो। जब त्यो चिठीमा मैले बिरु देखेँ नि, अनि म झल्यास भएँ। ल हेर त, अब कोही त मिडिएटर हुनु पऱ्यो नि त बिचमा त। अब गिरिजाप्रसादले अमर लामासँग गएर भेट्ने कुरा त भएन, या अमर लामालाई कोही बोलाएर त भेट्ने कुरा भएन, किनभने गिरिजाप्रसादसँग त जतिसुकै जे गर्दा पनि इन्टेलिजेन्सहरू त पछि हुन्छन् होइन। अनि अमर लामाले पनि उहाँ गएर भेट्ने कुरा भएन। अनि को त मिडिएटर भन्दा त्यो चिठी दिएपछि म झल्यास परेँ। अनि त्यो चुनाव सकिएपछि उसले मलाई खाना बोलायो
बिरु लामाले।
बिरु लामाले। म कल्पना पनि गर्न सक्थिनँ, बुझ्नु भएन। आउन त मेरो घर भने भन्यो। त्यतिखेर ऊ कार भन्ने कुरा मारुति 800 चलाएर आउँथ्यो क्या, बुझ्नु भएन। के गर्दैछु भने बिजनेस व्यापार गर्दैछु भन्थ्यो। अनि मलाई फलानु ठाउँमा आऊ सानेपामा भनेर, त्यहाँ घर रहेछ। गएँ, त्यसको घर हेरेर त म त दङ्ग परेँ। अढाई तल्ले घर, मार्बलै मार्बल छ, के हो भनेर सबै मलाई देखायो। अढाई तल्ले माथिसम्म सबै मार्बल, इटालियन मार्बल भन्छ। बाहिर छैन तपाईँलाई के अरे यो हाम्रो के अरे के भन्छन् नि, हाम्रो टाइल कारखानाको इँटा हुन्छ नि,
हरिसिद्धि टायलतिरको? हजुर।
त्यो हो भनेर सोद्धा होइन होइन, यो इटालीबाट मगाएको, यो छैन तेलमा पकाएको इँटा हो, यसलाई केही पनि गर्नु पर्दैन, पानी मात्रै हाल्नुपर्छ। बाफरे, डिप फ्रिज छ, किसिम किसिमका खसीका मासु, बङ्गुरका मासु, कुखुराको मासु राखेको छ, बुझ्नु भएन। उसले त्यो पहिलेको अनुराधा कोइरालाको बहिनी के अरे बहिनीलाई छोडिदिएछ, डिभोर्स दिएछ, छोडिदिएर त्यतिखेर 25 लाख कि 30 लाख रुपियाँ दिएको रहेछ। त्यसको घर देखेर म अस्ति 72 सालसम्म मेरो घर देखेर मान्छे चकित हुन्थेँ। अब कुनै अस्तित्वै नभएको मान्छे घुमायो सबै, बापरे। अनि त्यसको त्यो पाइलट एउटा मऱ्यो नि, कुन चाहिने पाइलट, त्यो पहिले चाबेलमै बस्थ्यो बिपीकै, त्यो बहुदल नआउन्जेल। त्यसपछि के अरे त्यहाँ चाबेल अगाडि दुलैले डेरा ल्याएको थियो, त्यहाँ बस्न थाल्यो। अनि उसलाई छोडेपछि उसलाई पैसा दिएको रहेछ। अनि उसले गएर त्यो पाइलटको दुलै त्यहीँ बस्ती रहेछ, त्यसको एउटा कि कतिवटा छोरा रहेछ, एउटा पाइलटको मऱ्यो नि त्यसको दुलै बाहुनी, अनि त्यो सब बिहा गरेछ त्यसले, त्यहीँ फकाएछ। अनि त्यसलाई लिएर बस्या रहेछ। अनि म जाँदा त के भन्छ, यो मेरो हेर्छौ, यो छ नि, यो छोरीलाई खुवाउने यो के अरे मकैको यो कहाँबाट हङकङबाट ल्याएको अरे। ल, त्यसको अगाडि त मेरो त रौँ पनि हैसियत रहन्छ, एक सुतो केही नभएको मान्छे थियो। जब त्यसको घर हेरेपछि त म त आश्चर्य लागेर म त चकित। त्यो बेला केही नभए पनि त्यतिखेर त्यसले 70-80 लाखमा बनाएको हुनुपर्छ, 8 आना जग्गा त्यस्तो ठाउँमा, त्यो घर, त्यसको लिभिङ स्ट्यान्डर्ड, फुडिङ स्ट्यान्डर्ड, बापरे। मैले पैसा दिने मान्छे, मेरो केही छैन। अहिले म जहाँ छु आज पनि त्यहीँ छु। यो त अहिले छोराहरू भन्नुहोस् न, एउटा डक्टर हो, एउटा अमेरिकामा छ, तिनीहरूले आएर नभए 72 सालसम्म यहाँ टालीको घर थियो, टुटे फुट्यो। यो दिवाल पनि खुमबहादुर खड्काले लगाइदिएको मेरो, बुझ्नुभयो। त्यसपछि अनि मैले दङ्ग परेँ, कसरी यत्रो पैसा कहाँबाट यार, ऊ त हङकङ त आउने जाने त उसको त केही पनि रहन्छ, बुझ्नु भएन। अचम्म यार, के कसरी ल्यायो यार भने यो 50 सालपछि त्यो विद्या भण्डारले जितिसकेपछिको कुरा हो क्या यो। उसले पनि 1.5 लाख रुपियाँ ल्याएर मलाई दियो, बुझ्नुभयो। अनि त्यसपछि तपाईँलाई अनि मैले दङ्ग पऱ्यो त्यसको त, बाफ होला बिजनेस गर्यो होला। अब गिरिजाप्रसाद प्रधानमन्त्री भएको, अब गिरिजा बाबुलाई गिरिजाले भन्यो, उहाँले दुई चारवटा काम दिनुभयो, बिजनेस गरेर यत्रो कमाएको भने भन्छ बा। खोइ म त त्यत्रो मान्छे, मैले जे भन्यो त्यही हुन्थ्यो, मन्त्रीहरू डरले यसो यसो गर्थे। खोइ मसँग त केही पनि छैन, भुट्टो भाङ केही छैन, बुझ्नु भएन। अनि त्यो मैले मेरो सम्झनामै आएन। यो चिठी भेटेपछि अनि म झल्यासै भएँ। त्यही मान्छे हो मिडिएटर, अमर लामा र उसको बिचको गिरिजाप्रसादको। अहिले आएर
भेट्न चाहिँ कहिले भेटेका रहेछन्? भेट्न चाहिँ कहाँनिर भेट? उहाँले मिडिएसन त
मिडिएटर उसले गरेको गिरिजाप्रसाद र उसको बिचमा सुच होइन, भेटघाट गराएन, सबै उसैले गरेको।
सूचना आदान प्रदान मात्र भयो कि भेटघाटै भयो गिरिजा प्रसाद र भेटघाटको बन्दोबस्त मिलायो?
त्यो होइन, त्यो अहिले सम्झेँ क्या, त्यो मैले चिठी देखेपछि।
हजुर।
त्यो न चिठी भेटेको म अहिलेसम्म अलमलमा थिएँ। मुख्य मान्छे त्यही रहेछ। ल भन्नुहोस् त, कुनै औकात नभएको, एक इन्ची जमिन नभएको, मैले पैसा दिन्थेँ त्यसलाई, लु भन्नुहोस् त। त्यो हिसाबले हो भने त अहिले मसँग 50 अरबको सम्पत्ति हुन्थ्यो, तर मैले त्यो काम कहिले पनि गरिनँ। पैसा कमाउनुतिर होइन, पार्टीलाई बलियो बनाउनुपर्छतिर मात्रै लागेको थिएँ। अनि त्यो कुरा मैले बिर्सेछु, मैले त्यतापट्टि मेरो ध्यानै पुगेन। नभए अस्तिकै त्यही बेला मैले मदन भण्डारी हत्याकाण्डको बेलामा त्यो खुलासा गरिदिन्थेँ। यो जब चिठी मैले भेटेँ नि 2-3 महिना अगाडि, अनि म झल्यास भएँ, असली मान्छे त यो रहेछ, यो पनि ड्राइभर, त्यो पनि ड्राइभर, यो पनि अमर लामा तामाङ, त्यो पनि अमर लामा तामाङ, त्यो भानु गाविसको, यो विराटनगरको, आमाहरू चाहिँ नेपालगञ्ज बस्ने। त्यो हङकङ त पानी पर्दैन उसको लागि। अब त्यसैले सबै म्यानेज गरेको यो ऊ यो मूल मध्यस्थकर्ता। अनि जब अमर लामा त अब कुनै प्रमाण भएन। अब कतिले भन्छन् नि विद्या, त्यो त मैले सबै भनिदिइसकेको छ। अब विद्या भण्डारीलाई लाग्दैन, मेरो लोग्ने मार्ने जेलबाट छुटेर आएको छ, त्यसलाई कसले मार्दैछ भन्ने मनमा पर्दैन, छोरीहरूलाई पर्दैन। अब त ओली नै गृहमन्त्री हो, त्यो के ज्योतिषी हो, आकाशवाणी आउँछ, उसलाई खोइ के थाहा हुन्छ? कि त थाहा भयो त्यतिखेर गृहमन्त्री उसलाई थाहा हुनुपर्छ, तर मलाई लाग्दैन उसलाई थाहा छ, शेरबहादुरलाई थाहा छ जस्तो मलाई लाग्दैन भन्नुभयो। तर मैले च्यालेन्ज गरेको छु, मेरो ब्रेन म्यापिङ गर, नार्को टेस्ट गर, के अरे उ गर, पोलियोग्राफिक टेस्ट गर, तर लाइभ हुनुपर्छ र नेपालमै हुनुपर्छ र लाइभ टेलिकास्ट हुनुपर्छ। पहिले प्रचण्ड गर्नुपर्छ, माधव नेपाल गर्नुपर्छ, वामदेव गर्नुपर्छ, झलनाथ गर्नुपर्छ, शेरबहादुरको गर्नुपर्छ, त्यसपछि मेरो गर्नुपर्छ, तर लाइभ टेलिकास्ट हुनुपर्छ र नेपालभित्रै हुनुपर्छ। म त्यसको लागि तयार छु।
मदन भण्डारी हत्याकाण्डसँग यो पोलिग्राफसम्म उनीहरूको गर्नुपर्ने केही आधार छ र?
अब मलाई उनीहरूमाथि नै शङ्का छ नि, किन भन्दा त्यत्रो महासचिव मान्छे एक्लै हिँड्छ लिन्टिङ लिन्टिङ, हो कि होइन भन्नुहोस् न। पञ्चायतकालमा हामी यत्तिकै अगाडि पछाडि हुन्थ्यो। हामी यो मोरङबाट सुनसरी जाँदा उहाँ त सुनसरीका मान्छे त्यहाँ त्यो के अरे बोर्डरमा बसिरहेको हुन्थे। अनि सुनसरीबाट हामी चाहिँ सप्तरी जाँदाखेरि सप्तरीका मान्छे त्यहाँ ब्यारेजमा उतापट्टि बसिरहेको हुन्थे, उनीहरूले स्कर्ट गर्थे। पञ्चायतकालको कुरा गर्दैछु म। सबै जिल्लामा जाँदा त्यहाँको जिल्लाको बोर्डरमा बसिरहेको हुन्थे। अनि त्यत्रो मदन भण्डारी जल्दो बल्दो महासचिव, दुईजना मान्छे लिन्टिङ लिन्टिङ हिँड्छ, त्यसको पछाडि हिँड्नु पर्दैन, कार्यकर्ता लाउनु पर्दैन, पोखराबाट हिँड्दाखेरि पोखराबाट कार्यकर्ता आउनु पर्दैन पछि पछि। ऊ कसरी मऱ्यो मलाई त थाहा छैन नि, तर मैले त सबै भनेको छु। म त के अरे ऊ व्यवसायी हो, यातायात व्यवसाय। मैले मेरो आँखा खोलेदेखि मेरो घरमा गाडी छ। पहिले गाडी हुँदैन थियो विराटनगरमा, प्राइभेट गाडी हुँदैन थियो, एक दुईजनाको थियो मुस्किलले, नभए सबै हाम्रो गाडी धरान विराटनगर चल्थ्यो।
म 13 वर्षदेखि गाडी चलाउनु जानेको मान्छे। गाडीको पाइ पाइ पूर्जा पूर्जा नट नट इन्जिन गियर बक्सदेखि सबै म जान्दछु। गाडी कति स्पिडमा कहाँ कसरी कुदाउनु थाहा 120सम्म मैले गाडी चलाएको छु फास्ट। फेरि जुन
त्यही भएर गिरिजाप्रसाद कोइरालाले त्यो चिठीमा जीप नबनाई भएन भन्न खोज्नुभयो।
भनेपछि अनि उसको जो बिरुले छोडेर आउँदैछ भनेपछि अनि मेरो दिमाग खुल्यो, यो पो रहेछ त असली मान्छे हो। मुख्य मध्यस्थकर्ता बिरु लामा हो। लु आज ओपन भयो।
अनि भेट चाहिँ त्यस पछाडि गिरिजाप्रसाद कोइराला र अमर लामा बिच भयो भएन, हजुरलाई सूचना छ कि छैन त्यो चाहिँ?
ल अमर लामालाई जेलबाट छुटेर आउने बित्तिकै त कार्पेट बिछाएर, रेड कार्पेट बिछाएर तपाईँलाई के अरे तपाईँलाई नेपाली काङ्ग्रेसमा प्रवेश गराएर गिरिजा प्रसादले के अरे तपाईँलाई अनि के अरे सांस्कृतिक सङ्घको अध्यक्ष बनाएन?
अमर लामा र
सांस्कृतिक सङ्घको अध्यक्ष भनेको त केन्द्रीय समितिको पदेन सदस्य हो। तपाईँको घरको म तपाईँको छिमेकी, तपाईँको घरमा कसैको हत्या भयो, तपाईँलाई शङ्का आयो त्यो नोकरमाथि, प्रमाण पुगेन, त्यो छुटेर आयो भने त्यो नोकरलाई म राख्छु, त्यो प्रमाणित हुँदैन। त्यसैबाट अमर लामालाई गिरिजा प्रसादले रेड कार्पेट बिछाएर नेपाली काङ्ग्रेसमा ल्याउनु पर्ने के आवश्यक पर्यो? र उसलाई सांस्कृतिक सङ्घको अध्यक्ष बनाइयो। सांस्कृतिक सङ्घको कार्यालय कहाँ भन्दा दिल्ली बजार, त्यो के भन्छ नि, होइन यहाँ दिल्ली बजार हौ,
जमलतिर, ए दिल्ली बजार पिपल बोटनेरी
पिपल होइन कालिका स्थान,
कालिका स्थान, हजुर।
त्यहाँ पार्टी के अरे सांस्कृतिक सङ्घको ऊ पछि पछि अनि त्यसो उसले पत्रिका पनि निकाल्न थाल्यो, बुझ्नु भएन? अब त त्यसले त्यो त मेन मान्छे हो नि त। अब त्यो बाँचिरह्यो भने त त्यसले कुनै दिन मुख खोल्यो भने त बर्बाद हुन्छ। त्यसैले गिरिजा प्रसादले भारत सरकारलाई भन्यो, भारत सरकारले प्रचण्डलाई भन्यो, प्रचण्डको आदेशमा त्यो मारिएको
मदन भण्डारी,
होइन, अमर लामा।
अमर लामा,
र मर्ने बेलामा त्यसले बोलेको छ। त्यो मार्नमा ऊ पनि थियो, त्यो एउटा चौधरी छ नि, खुब उफ्रिन्छ नि, लेक्चरर थियो नि के अरे इङ्ग्लिसको, लानु चौधरी हौ, दाङको
ए लहानु, हजुर।
हो, टास्क फोर्सको त्यही हो चिफ। गोली हान्नेमा के दाङको के एउटा भीमगिरी, एउटा काठमाडौँ के आचार्य छ, दुईजनाले गोली हानेको त्यसलाई, बुझ्नुभयो? मर्ने बेलामा मलाई गिरिजा प्रसादले फसायो भने यही शब्द बोलेको छ उसले। सोध्नुहोस् लानु चौधरीलाई हो कि होइन, उसले आफ्नै मुखले भनेको छ मलाई गिरिजा प्रसादले फसायो भने। किनभने कुनै दिन त्यसले मुख खोल्यो भने त बर्बाद हुन्छ नि त। तर एउटा कुरा के भइदियो भने गिरिजा प्रसादले मसँग जुन तपाईँले हेर्नुभयो होला त्यो कुरा उसले बिर्स्यो, नुना कोइराला पनि बिर्स्यो, नभए उहिले म मारिन्थेँ। मैले त काङ्ग्रेस छोडेँ 51मा। मैले छोड्नुपर्ने कारण पनि यही हो। मजा चखाउँछु म। मैले चुनाव लड्ने, कुनै एमपी बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, के अरे पैसा कमाउने, मोज गर्ने भनेर म राजनीतिमा लागेको मान्छे होइन। 13 वर्षको उमेरको बच्चा 8 क्लास पढ राजनीतिमा लाग्छ, देश बनाउन हिँडेको मान्छे म। तर मेरो रङ साइड परेछ त्यो, म लेफ्ट विङको मान्छे। उता बस्दाखेरि मलाई मानव बम पनि बनाइसकेको थियो उनीहरूले, त्यो त पछि कुनै किताबमा आउला। पहिलो विश्वको सायद म मानव बम, पहिलो मानव बम हुन्थेँ, बुझ्नुभयो, विश्वको इतिहासमा। त्यसपछि लिट्टेले सुरु गर्यो, लिट्टेले सुरु गरेपछि अनि मुस्लिम अतिवादीहरूले सुरु गरे मानव बम, बुझ्नुभयो। मलाई बनाइसकेको थिएँ, तर अब उनीहरूले के मिटिङ गरे गिरिजा प्रसादहरूले, बिपीहरूले आपसमा, यो मान्छे हामीले गुमायो भने सिद्धिन्छौँ भनेर, अनि मलाई फर्काए। उसको उसलाई के अरे मार्नलाई के अरे उसले पठाएको लीलाराज विष्टले, अञ्चलाधीश, जनकपुर अञ्चलाधीश, उहाँकै सेकेन्ड म्यान, एकदम नजिकको मान्छेको, उहाँकै पिस्टलले मारिएको उहाँ। म एक महिना बस्दाखेरि मैले उहाँलाई भनेको थिएँ, यो मान्छे ठिक छैन है, तपाईँको सबभन्दा मान्छे हो। म त यहाँबाट बाहिर जनकपुर गएर मधुबनी बसेँ नि त सरसु कोइरालासँग, त्यहाँबाट अनि मलाई बोलाइयो। अनि म 2 महिना बसेँ।
सारनाथ। 2 महिना मलाई के थाहा, म 9 सालमा जन्मेको मान्छे, राणाकालका कुराहरू। अनि त्यहाँ दिव्या कोइराला पनि ती हुनुहुन्थ्यो, बिपीको आमा बिपी पनि ती हुनुहुन्थ्यो, अनि के अरे ताँडी कोइराला पनि ती हुनुहुन्थ्यो, ताँडी कोइराला दुलै पनि ती हुनुहुन्थ्यो, प्रकाश कोइराला चाहिँ नि ससुराली गएका रहेछन्, उही थुनिदियो। अनि मनिषाको आमा, त्यो अहिले छ नि प्रकाश कोइराला छोरो सिद्धार्थ, त्यो चाहिँ नि काखमा थियो। मनिषा 10-11 वर्षकी थिए, बुझ्नुभयो। अनि यो शशाङ्क मभन्दा 7 वर्ष कान्छु, त्यो भर्खर स्कुल जाँदै थियो, बुझ्नु भएन। सबै त्यहीँ थिए। अनि म चाहिँ कोट्याइ कोट्याइ सोध्थेँ क्या हरेक कुरा, कृष्णप्रसाद कोइरालादेखिको राणाकालदेखिको सबै कुरा सोध्थेँ। मलाई एकदम क्युरोसिटी हुने, गाडीमा हिँड्दा पनि सोध्थेँ, ऊ पनि सोध्थेँ सोध्थेँ। मलाई त्यहाँ राखेको थिएँ क्या 2 महिना, नभए त त्यहाँ कसैलाई एलाउ थिएन। अनि एक दिन गणेश मान्जी आउनुभयो, सँगै हामी सुत्थ्यौँ, ठुलो ऊ थियो गणेश मान्जी र अनि मङ्गला भाउजू। अनि जाउँ गणेश मान्जीले, उमेशजी हिँड्नु, उहाँ गोरखपुर बस्नुहुन्थ्यो। त्यसो उहाँले उहाँलाई वाकिङ गर्नुपर्ने उतातिर त्यो सारनाथमा। अनि मङ्गला भाउजू र उहाँको झगडा पऱ्यो। अनि बाउ तिम्रो घर कहाँ हो भन्यो, मैले विराटनगर हो। अनि यस्ता मरासँग लाग्ने थिए, लोग्नेलाई भनेको गणेशमानलाई मङ्गला देवीले, यस्ता मराहरूसँग लागेर मर्ने विचार छ, तिमीलाई सोला मराइदिन्छन् यिनीहरूले भनेर लोग्ने छैन झगडा गरेको। छक्क परेँ म त, अचम्मै लागेर आयो मलाई, बुझ्नु भएन। त्यो पनि मैले देखेँ, बुझ्नु भएन। अनि यो चिठी पछि अनि म झल्यास भएँ, असल मान्छे यही हो, मिडल म्यान, जसले गिरिजाप्रसाद र उसको बिचमा उ गर्यो, सायद सबै पैसा यसले खाइदियो। र अन्तिममा अब सायद मुख खोल्ने स्थिति आइसकेको थियो अमर लामाको, बुझ्नुभयो। पैसा त यसको जिम्मा थियो होला, अब यसले सबै पैसा दिएन, लाख रुपियाँ कि 1.5 लाख रुपियाँ त महिनाको दिइरहेको थियो उसलाई गिरिजाप्रसादले। त्यो सांस्कृतिक त्यो ऊ अध्यक्षको हैसियतले र त्यो के अरे पत्रिका निकाल्न भनेर के के दिइरहेको थियो, त्यहीँबाट अनि माओवादी लगेर मारेको। र बिरु लामा मूल मध्यस्थकर्ता हो। र दुर्भाग्यले हेर्नुहोस्, ऊ 2 वर्ष अगाडि मरेछ। यो चिठीमा चाहिँ बिरु जब देखेँ नि मैले, अनि मैले सबै सम्झिन थालेँ, लो बिरु लामा मध्यस्थकर्ता हो, उदयले मध्यस्थता गरेको। र गिरिजाप्रसादको आदेशमा भारत सरकारले रले प्रचण्डलाई आदेश दिएर प्रचण्डले मारेको। त्यस कारण ओलीले बोलेका छन्, ओलीले प्रचण्डलाई सोध्नुपर्छ, यो कुरा सोध्नै पर्छ। आखिर मारेको त माओवादीले हो नि त, लानु चौधरीले बयान गरेका छ नि त, हामीले प्रचण्डको आदेशमा मारेको भनेर। किन मारेको त्यसलाई? त्यो त असल मान्छे थियो नि त, त्यसलाई त जिउँदै राख्नु पर्थ्यो नि त जसरी पनि। त गिरिजाप्रसादलाई त डर भयो नि त, ओलीले मुख खोल्ला भनेर। तर उसले मसँग गरेको कुरा बिर्सेछन् यिनीहरूले।
यो भारत सरकारलाई चाहिँ फेरि गिरिजा प्रसाद छन्,
त नगरेको भए कसरी मारिन्थ्यो त?
नत्र त भारत सरकार त जोडिनु पर्ने विषय थिएन यो।
थिएन। किन भारत सरकार पनि त यसमा संलग्न होला, उसकोलाई पनि त खतरा हो नि त। अनि उसले प्रचण्ड
ए त्यति बेला हजुरले त्यो खुलासा पनि गर्नुभएको छ, नोना कोइराला, गिरिजा प्रसाद र तपाईँ बिच भएको कुराकानीको बेला।
अनि किन खण्डन गर्दैन काङ्ग्रेसले? खण्डन गरौँ न त। कोही बोल्न तयार छैन, किन नबोलेको? यो चिठी भेटेपछि अनि म छाँगाबाट झरे जस्तो भयो। अनि मैले थाहा बुझेँ कि मेन मध्यस्थकर्ता बिरु लामा रहेछ, अमर लामा र गिरिजाप्रसादको बिचमा। अब त्यो बाँचिरहेको त कुनै दिन मुख खोल्ला भन्ने डर भयो। अब लानुले भनेको छ नि, मैले चाहिँ के अरे उसलाई के अरे विद्या भण्डारीको डेरामा जाँदा ओलीलाई पनि त्यहाँ भेटेँ, देखेँ। ओलीलाई पनि त्यसलाई मार्नुपर्छ, अब रिस त हुन्छ नि बाबा, आफ्नो नेतालाई मारेको रिस हुँदैन, कसैले मार्दै हुन्थ्यो भन्ने हुँदैन। अब उसलाई पछि गृहमन्त्री बनायो, बनाएर के गर्नु, त्यो अन्तर्यामी हो, उसले कसरी थाहा पाउँछ?
बेला बेलामा यसो भनिराखेका चाहिँ देखिन्छ मदन भण्डारीको हत्याकाण्डको विषयमा छानबिन पनि यो गरेको। प्रचण्डले नि अहिले आएर चाहिँ बेला बेलामा बोल्छन्, त्यो किन त्यो
हो त प्रचण्डले नाको म भन्दैछु त अहिले पनि, म चुनौती दिन्छु अहिलेको सरकारलाई पनि, सबैलाई चुनौती दिन्छु म। तर सेनाको चाहिँ हात छैन है त्यतिखेर। त्यो चाहिँ मलाई मलाई जहाँसम्म जानकारी छ।
अनि त्यति बेला मदन भण्डारीले दरबारलाई चुनौती दिएको कारणले दरबार भन्थे।
ए होइन होइन, गलत कुरा हो। जब उनले टुँडी खेलमा बोले नि 48 सालको चुनावमा, सरकार आँखा नचम्काई बक्स्योस्, हात नहल्लाई बक्स्योस्, राजनीति गर्नुपर्छ इच्छा छ भने श्रीपेच खोलेर आइबक्स्योस् चुनावको मैदानमा भनेर भनेपछि त पुरै काठमाडौँ त एमालेमय भयो नि त, बुझ्नु भएन? एउटा 10वटामा 9वटा सिट जित्यो, एउटा चुनाव एउटा सिट किन जितेन भन्दाखेरि त्यो मल्ल के सुन्दरलाई हस्या हथौडा दिएको रहेछ चुनाव चिन्ह, एउटा छोडेको रहेछ। त्यहाँ पनि सूर्य भइदिएको त्यो सिट दमन ढुङ्गाना जित्दैन थियो, सबैले सूर्य खोज्दै थिए। अनि त्यो हतौडा हँसिया हतौडा हान्न नमान्ने, अनि त्यसले गर्दा दमना ढुङ्गाना जिते हो, बुझ्नुभयो? नभए 10को 10 सिट उनीहरूले जित्ने रहेछ। मोरङै त्यस्तो हालत थियो। अनि
यो चिठीको आज यहाँले वास्तविकता यो रहस्य खोलिदिनु भयो।
यो चिठी दिएपछि अनि म छाँगाबाट झरे जस्तो भयो। असल मान्छे त यो रहेछ मिडिएटर गर्ने। बाफ्रे, म अहिले पनि कल्पना गर्न सक्दिनँ म त्यस्तो घरमा बनाएर बस्न सक्छु भनेर। कहाँबाट बनाउने मैले?
त्यति बेला उसले त्यस्तो बनाएर बसेको छ।
त्यतिखेर 70-80 लाखको घर बनाएर बस्नु भनेको 8 आना जग्गामा, इटालियन के अरे त्यो के अरे त्यो बाहिरको इँटा इटालियन रे, त्यो तेलमा पकाएको इँटा हुन्छ अरे। म त हाम्रै इँटा टाइल कारखानाको इँटा होला भन्ने होइन रहेछ, यो तेलमा पकाएको इँटा हो भन्थ्यो। अनि इटालियन मार्बल जम्मै त्यो लडेर त्यसको हात पनि भाँचियो चिप्लेर। अनि त्यसको छोरीहरूलाई खानालाई बच्चा पनि जन्माएको रहेछ, उहाँ हङकङबाट आउँथ्यो त्यो के अरे त्यो होइन त्यो के अरे हाम्रो मकैको ऊहरू पनि।
ल्याक्टोजेनहरू चाहिँ
ल भन्नुहोस् त, अचम्म होइन त। म त अहिले पनि म कल्पना त्यो त्यस्तो घर बनाउनु मेरो कल्पना गर्नु, मैले कहाँबाट बनाउने, कहाँबाट ल्याउने? लु भन्नुहोस्। हो, बिरु लामा नै हो बिचको मध्यस्थकर्ता। उसले सायद सबै पैसा लियो, सबै सायद उसको जिम्मामा थियो। अब कति उसलाई त महिनाको त दिनै रहेको थियो, उसको पैसा सुरक्षित छ भन्ठाने होला। अन्तमा उसलाई के लाग्न थाल्यो भने अब दिन्छै दिँदैन। अब गिरिजाप्रसादलाई पनि के भने एउटै यो I witness, यो कहीँ मऱ्यो भने त ए बाँचे मै मुख खोलिदिएँ भने भनेपछि उसलाई डर भयो। डर भएपछि उसले भारत सरकारलाई भन्यो, भारत सरकारले चाहिँ रहरले प्रचण्डलाई भन्यो, अनि मारियो। त म अहिले पनि भन्दैछु, ओलीले सोध्नुपर्छ, मैले दोष लगाएको होइन कसलाई, तर सबैको के अरे मैले भने नि के अरे माधव नेपाल, वामदेव, माधव नेपाल त्यसपछि भयो नि त, वामदेव सेकेन्ड म्यान भयो नि त।
त्यो
ओली त सातौँ पोजिसनको मान्छे हो, गृहमन्त्री भएर हुन्छ, अन्तर्यामी हो, भगवान् हो, कसरी थाहा पाउने हो? त्यो कुरा मलाई थाहा थियो, मैले ओखले गिरिजाप्रसादको दिमागबाट पनि हट्यो, नोना कोइराला दिमागबाट पनि हट्यो त्यो कुरा, बुझ्नुभयो? ल खण्डन गरौँ न त, भिरकुटी हेर्नुहोस् ल, बिरु लामा मध्यस्थकर्ता, लु आज ओपन गरिदिएँ मैले।
उनीहरूलाई चुनौती पनि त्यो मानव ढालको पनि अघि यहाँले प्रसङ्ग जुन कोट्याउनु भएको थियो मानव बमको।
मानव बमको त्यो कुनै बेला भनौँला, त्यो अब किताबमा आउला, त्यो पछि भनौँला।
अनि यो चिठीसँग फणिन्द्र तिमसिनाको पनि जुन लेख्नु भएको छ नि सामाजिक कनेक्सन छ
अब चिठीमा यसमा कनेक्सन छैन। फणिन्द्र तिमसिनाको 2038 साल मङ्सिर 9 गते हत्या भयो। त्यसको हत्यारा चाहिँ नि विजय गद्दार हो। त्यसलाई गोली चाहिँ नि विजय गद्दारले हानेको, उसैको गोलीले मारिएको, रिभल्भर .32 को, बुझ्नु भएन? त्यो 32 सालमा भारतमा हुँदै 4वटा रिभल्भर मैले नै दिएको।
विजय गच्छदारलाई।
किन भन्दा त्यहाँ अपरेसन गर्नु पर्यो सुनसरीमा, एउटा पुलिसको अफिसरहरू बदमास छ, 4वटा रिभल्भर चाहिएर मा भनेपछि अनि मैले गिरिजाप्रसादलाई सोधेँ, अनि 4वटा रिभल्भर 18-18 राउन्ड गोली दिने गरेको थियो। 4वटा रिभल्भर दिएँ, .32 को मेड इन इङ्ल्यान्ड बर्गिमन। अनि 3वटा चाहिँ भरे त के गर्यो भने यसले त डकैती गर्दै रहेछ ठाउँ ठाउँमा, फेरि थारूहरूको घरमा डकैती गरेको रहेछ।
अनि त्यो रिपोर्टिङ आयो। आएपछि अनि गिरिजा प्रसादले यसलाई पनि कारवाही गरौँ भनेको थियो। त्यो त अब बच्चैदेखिको साथी आफूले उ गरेको, धन्न यसलाई मैले बचाएँ, नभए त्यही बेला मारिन्थ्यो यो। यदि मैले मेरो आँखा टेढो भएको मारिन्थ्यो, मात्दैन थियो। किन पनिसमेन्ट त मैले नै आदेश दिनु पर्थ्यो नि त, जसलाई आदेश दिए पनि, बुझ्नु भएन। र त्यो ओखलढुङ्गा काण्डकोमा बिपी पनि मानिराख्नु भएको थियो। गिरिजा प्रसादले मलाई के भन्यो भने सान्जालाई गएर भन, त्यहाँ हेर्नुहोस् तपाईँकै उसमा छ, त्यो हेर्नुहोस् एभरेस्टमै छ, त्यो थाहा पाइहाल्नुहुन्छ। त्यस कारणले फणिन्द्र तिम्सिनाको त्यो 3वटा रिभल्भर फर्कियो, एउटा फर्किएन। .32को रिभल्भर, म त .38 होला भन्ठानेको, होइन रहेछ। मैले जो जसले पोस्टमार्टम गर्यो जुन डक्टरले, त्यो एउटा समथिङ के सिङ थियो, बुझ्नु भएन। त्यसलाई सोधा त्यसलाई के थाहा थियो डाक्टरलाई कति पोइन्टको रिभल्भर गोली हुन्छ कति पोइन्ट, त्यसलाई 38 भनिदियो मलाई। 38 त पुलिसले युज गर्छ, उसले त युज गर्दैन, पब्लिक युज हुँदैन त्यो त। त्यस्तै राणा शाह खलकहरूले गर्छन् त्यो, उनीहरूलाई पाउँछन् ठुला ठुला मान्छेहरूले। नभए त्यो सर्भिस रिभल्भर हो। इन्डियामा पनि त्यो अमेरिकन रिभल्भर हुन्छ, यसो बाहिर आउँछ त्यो चेम्बर, अनि यसो हाल्नुपर्छ, बुझ्नु भएन। अनि त्यसपछि त्यो नेपालको पुलिसमा त्यही हुन्थ्यो, इन्डिया पुलिसमा त्यही हुन्थ्यो, बुझ्नुभयो। अनि लेटेस्ट राइफल त पछि एसएलआर आएको, सबभन्दा लेटेस्ट। इन्डियाको पनि एसएलआर, हाम्रो पनि एसएलआर, आर्मीको, पुलिसको त 303 थियो, बुझ्नु भएन। अहिले त एसएलआर त उसले बोक्छ के अरे, पुलिसले पनि बोक्छ, उसले पनि बोक्छ, बुझ्नु भएन। त्यसकारण तपाईँलाई अनि यही बिरु लामा रहेछ मध्यस्थकर्ता भने म झल्यास भएँ। नभए केही दुम्पो पनि नभएको मान्छेको त्यत्रो बापरे, म त अहिले सम्झिँदाखेरि मलाई आश्चर्य लागेर आउँछ। तपाईँले 72 सालमा आउनुभएको देख्नुभएको तपाईँ छक्क पर्नुहुन्थ्यो। मेरो घर देखेको भए, यो टालीको घर थियो, टुटे फुटेको, सबै टुटे फुटेको घर थियो। मैले चाहेको प्रधानमन्त्री पनि हुन सक्थेँ, सेरे हुँदैन थियो। मैले नचाहेको सेरे प्राइम मिनिस्टर हुँदैन थियो। लो 52 सालमा शैलजालाई त्यसैले गिराएको मैले।
52 सालमा
जानुहोस् न भिरकुटीमा जानुहोस् न, सबै हेर्नुहोस्।
कसरी भयो त शेरबहादुर देउवा प्रधानमन्त्री?
म
किसुनजीको इच्छाबाट?
शैलजा जितेको भए त शैलजा हुन्थ्यो प्रधानमन्त्री। त्यसलाई त 51 सालमै हामीले, मैले र खुमबहादुरहरूले सबले मिलेर उ गरिहाल्यौँ नि। खुमबहादुर र मेरो स्ट्राटेजी थियो। म 51मा काङ्ग्रेस छोडे पनि काङ्ग्रेसीहरूले मलाई छोडेको होइन नि त, मैले काङ्ग्रेस छोडेको। तर कसैले पनि मलाई छोडेको होइन, सबैले मलाई फाइनेन्स गर्छ, बुझ्नु भएन। अन्तिममा भेट्दाखेरि शेरबहादुरले, मैले भदौ महिना भेटेको थिएँ 55 साल। अनि मलाई उमेशजी ऊ पनि त्यहाँ मैले पहिलोचोटि उसलाई चिनेको, आर्जु राणालाई, ऊ पनि बसिरहेको थियो के अरे हाम्रो अहिले फरेन मिनिस्टर भएको थियो नि महत
प्रकाश शरण, राम शरण,
प्रकाश शरण पनि बसिरहेको थियो, रामचरण प्रकाश शरण बसिरहेको थियो। आर्जुलाई ती मसँग इन्ट्रोडक्सन गरायो। त्यो के अरे थापाथलीमा बसेको थियो नि कुन ससुराली पर्ने घरमा त्यहाँ। अनि मलाई यसो गर्नु न तपाईँ तिहारपछि आउनुहोस् न भने, म आउँदिनँ, जे जे गर्ने उतैबाट गर्नुहोस्, म अब अन्तिम लडाइँ लड्दैछु, म शैलजालाई नगिराइकन छोड्दिनँ। आज 51 सालदेखि चुनाव हारेदेखि म जितेको भए मान्छेले कसैले बुझेनन् मैले चुनाव लड्ने हुँदैन, मैले कुनै मन्त्री हुन, प्रधानमन्त्री गृहमन्त्री हुन या केही हुन मलाई नदिएको होइन। अन्तिमसम्म पनि कोसिस गरेको, चन्द्रशेखरले पनि पठायो दूत कि शैलजाको विरुद्धमा 51 सालमा नलड भनेर, बुझ्नुभयो। त्यतिखेर 50 लाख अफर गर्यो मलाई। उसको पिए आएको थियो, फोनबाट कुरा हो, मेरो सानो बाबुको फोन थियो, प्रधान न्यायाधीश हुनुभयो केदार प्रसाद गिरी, अहिले मेरो भाइ एआइजी छ सुदीप गिरी, उसै घर घटेको मेरो हेडक्वार्टर त्यही हो, बुझ्नु पहिलेको। अनि उहाँबाट होटलबाट फोन गर्यो मलाई, फोन गरेपछि आउँदिनँ भयो भने तैँले कति भन्छस् त्यति दिन्छु भनेर, हाम्रो तर्फबाट अहिले 50 लाखले आइसी, मलाई चाहिएन पैसा, म दिन्छु 50 लाख, शैलजालाई पनि ड्रप गर्नु भनेर। यो उसको क्षेत्र होइन, मेरो एउटा क्षेत्र थपिएको। मैले न्यु खोजेको, मलाई थाहा थियो। उनीहरूले त आफूलाई राजा राजा महाराज जस्तो भन्न थालिहाल्यो नि 48 पछि। कहाँ कहाँबाट आइपुगेर हेर्नुहोस् त, भुट्टिना भाङ सबै नेता, परिवारका सबै मान्छे नेता, यत्र मान्छे मारिएका छन्, कसैको अत्तो पत्तो छैन, बुझ्नु भएन। त्यसकारण त्यो लुकाएको रहेछ उसले एउटा .32को रिभल्भर, त्यही रिभल्भर युज भयो। म त्यतिखेर पारी यो 38 साल मङ्सिर 9 गते घटना हो, पारी मैले दोकान चलाइरहेको थिएँ। त्यो दोकान चलाएर पनि मैले त्यतिखेर त्यो बेलामा 5 लाख जति फाइनेन्स गरेको होला। त्यो शेरबहादुर र त्यो रामचन्द्रले मेरो छैन तपाईँलाई प्यान्ट सर्ट लगाएको छ फेरिको, होमनाथ दाहालले पनि सोध्नुहोस्
त्यति बेला उहाँहरूको प्यान्ट सर्ट लाउनु पनि हैसियत थिएन
थिएन। यहाँ मेरो अगाडि उभिएको छ, फोटो देखाइदिउँ जम्मै। पहिलेको त 3 चोटि ह्याक गरिसकेँ, यो चौथो हालेको। यो फेसबुकको र मेसेन्जर एउटै हुँदो रहेछ, ह्याक गरेपछि गइहाल्दो रहेछ, युट्युबको त जाँदो रहेछ। बल्ल कल्ल कता कताबाट तानतुन गरे। त्यो गङ्गातालको लोग्ने जिउँदैछ उहाँ पारी, सिलगढीभन्दा 30 किलोमिटर पूर्व टिस्टा पारी बाख्राकोटमा नारायण विक्रम प्रधान उसको दुला श्रीमान, ती बस्थ्यो। म पनि 2 वर्ष त राजाले लखेटेपछि त गएर उहीँ बसेँ नि त। त्यो एरिया सबै थाहा छ नि त मलाई, मेरो सानीमा घर छ कालिम्पोङमा, त्यो एरिया सबैको मैले घुमेको छु। भुटान पनि 4 ठाउँ पसेको छु, सबै ती बस्थे पूर्वतिर। अनि सुदूरपश्चिमका चाहिँ उतातिर बस्थे। अनि अब मधेसे कम्युनिटीका मान्छे चाहिँ बिहारतिर बस्थे, माओवादीका।
देहरादुनतिर।
प्रचण्ड ती बस्थ्यो, बद्रीनारायण प्रधान इलेक्टेड एमपी थियो नेपाली के अरे सिपिएमको। त्यतिखेर बुद्धदेव भट्टाचार्य यहाँ 63-64को आन्दोलन 63 हुँदाखेरि बद्रीनारायण प्रधान त्यहाँको अनि एमपी थियो, सिटिङ एमपी। बुझ्नु हो, सबै नेपाली नेपाली, पहिले त नेपाली हो नि त त्यो, बुझ्नु हो।
शेरबहादुर देउवाजी त्यो 9 वर्ष जेल
त्यहाँ जे जे गर्यो त्यही गर्यो। त्यो जुङ्गा पाल्न पनि छोडेको त्यो सुरपुरा काण्डमा म अगाडि थिएँ, मेरो पछाडि ऊ र शैलजा उभिएको थियो। ढुङ्गा हिर्काउनु थालेँ, म त क्यामेरा ल्याएको थिएँ, क्यामेरा पनि मैले नै खिच्नु, फोटो पनि मैले नै खिच्नु पर्थ्यो। अचम्म
पत्रकार अगाडिको भनेर हजुरलाई जिम्मा दिन्थे कि?
होइन, जे गरे पनि मैले नै गर्नुपर्ने। त्यो घटनाक्रमहरू त्यस्ताहरू छन् क्या।
बोली चाहिँ उहाँको किन त्यो शेरबहादुर देउवाको
कसको त्यो बोली नै त्यस्तै हो त्यसको।
के जिब्रोमा करेन्ट लाएर के भनेर लाए?
होइन होइन, फोकेट फाल्तु कुरा हो, बोली नै त्यस्तै हो।
आर्जु राणासँगको विवाह चाहिँ
त्यो पछि 48 सालपछि अमेरिकन त्यो जुलिया च्याङ ब्लकले गराएको, अनि यो अमेरिकन खेमा पुग्यो।
किन त्यो अमेरिकन एम्बेसडरको चाहिँ के इन्ट्रेस्ट रहेछ त्यसमा?
अन्त यो अमेरिकन खेमाको मान्छे हो नि त, त्यसबाट त्यो अमेरिकासँग एसोसिएट भयो, बुझ्नु भएन तपाईँलाई। अनि त्यसपछि अनि मैले लास्टमा फाइनेन्स त उनीहरूले नै गरिरहेको थियो नि, विजय कर्तादेखि लिएर शेरबहादुर सबैले फाइनेन्स गरिरहेको। अनि मैले 51 सालमा मैले उसलाई प्रधानमन्त्री हुन दिइनँ, किनभने नि मैले खुमबहादुरले हामीले सल्लाह गऱ्यौँ, विजय गद्दार के अरे भएन, खुमबहादुर र मैले, खुमबाजी यसो गर्नुहोस्, शेरबहादुरले त हाल्छ, नोमिनेसन गर्छ, शैलजाले पनि गर्छ, रामचन्द्र पनि गर्छ, तपाईँ पनि हालिदिनुहोस् गएर, बुझ्नु भएन। अनि शेरबहादुरले नोमिनेसन गर्यो, शैलजाले नोमिनेसन गरी संसदीय दलको नेताको लागि बहुमत त आएन नि त, होइन, अल्पमतको सरकार त एमालेको बन्यो नि त, संसदीय दलको नेता छान्नु गिरिजाप्रसाद बनेन, बुझ्नु भएन। अनि उसले चाहिँ लास्टमा गएर खुमबहादुरले पनि हालिदिए। अनि उसलाई थाहा थियो खुमबहादुर र मेरो रिलेसन, उसले अन्तिम मर्दासम्म पनि मलाई कहिले छोडेन साथ, किनभने उसलाई धेरै नै मैले भारतमा त सहयोग गरेको थिएँ, सबै डाँडो पनि मेरै हातमा हुन्थ्यो। फेरि ऊ पनि my dear, म जस्तै मान्छे, बुझ्नु भएन। अनि उसलाई मैले के भनेको थिएँ भने तपाईँ पनि हालिदिनु नोमिनेसन। उसले गएर नोमिनेसन गरेर हालेपछि त्यो बाउलाई, हुन त एक किसिमको उसको बाउ पागलै थियो, डाक्टर पिनाकी प्रसाद आचार्य, डाक्टर चाहिँ डाक्टर हो, एमबिबिएस, त्यो त आउँछ नि त बाउ।
अनि ए खुमेले पनि मेरो जुनियरले पनि नोमिनेसन गर्ने त्यो हाम्रो स्ट्राटेजी त्यसले बुझ्दै बुझिन। अनि उसको पालो रिसले फनिएर त्यो संसदको नेताबाट फिर्ता लिए। फिर्ता लिएपछि खुमाले पनि फिर्ता लिइदिइहाले। खुमाले फिर्ता लिए, रामचन्द्रको त त्यो होसै रहेन, उसले पनि फिर्ता लियो, सर्वसंसदीय नेता भयो। पछि प्रधानमन्त्री शेरबहादुर भयो। कुरा भन्नु त्यसरी भएको प्रधानमन्त्री शेरबहादुर। त्यो खुमबहादुर मेरो स्ट्राटेजी हो, तर त्यसपछि प्रधानमन्त्री भएको भएछ। अनि 56 सालमा नगिराएको भए यसलाई मैले यही हुन्थ्यो प्रधानमन्त्री, शेरबहादुर हुँदैन थियो। अनि जसरी पनि गिराउनु पर्थ्यो, सबैको इन्ट्रेस्ट यसलाई जसरी पनि गिरा भन्ने थियो। मैले जितेको चुनाव आफू हार्न स्वीकार भएँ, अर्कोलाई जिताएँ बद्री मण्डललाई। मेरो 10,000 आयो, बद्री मण्डलको शैल्याको 12,000 आयो, 15,500 बद्री मण्डलको आयो। मलाई नदिने भए बद्री मण्डललाई दियो भनेर मेरो क्याम्पेन, कि त मलाई दियो। ऊ लड्न मानेको थिइनँ। उसले पहिलो दिन प्रेस कन्फरेन्स बोलाइ, म चुनाव लड्दिनँ भनेर रुँदै रुँदै प्रेस कन्फरेन्स बोलाइ। अनि भोलिपल्ट के भन्यो भने भन्यो होला कोइरालाले, तैँले चुनाव लड्ने छ भने कोइरालाहरू उमेश गिरीको झुकेको ठहरिन्छ भनेर उसलाई सम्झाएको र भोलिपल्ट फेरि प्रेस बोलाइ, भन्नुभयो। अनि म चुनाव लड्छु भनी फेरि भोलिपल्ट फेरि बोलाइ प्रेस, होइन म लड्दिनँ भनी फेरि बुझ्नुभयो। अनि उनीहरूलाई प्रेसर दियो, तँलाई हामी जसरी पनि जिताउँछौँ, त सरेन्डर नगर भने। उसले नलडेको भए त यहाँ मलाई कसले चुनौती दिने? 51मै जितिसकेको थिएँ चुनाव, मेरो गल्तीले हारेको। यदि मेरो चुनाव लड्ने इन्ट्रेस्ट के थियो भने म चुनाव जितेको भए संसदको रोस्टममा उभिएर गिरिजाप्रसादको उपस्थितिमा गिरिजाप्रसादलाई औँला ठडाएर यही हो मदन भण्डारीको हत्यारा भन्थे। मेरो त्यो उद्देश्य त्यतिखेरै बाहिर ल्याएर गरिदिन्थेँ म, मेरो त्यति उद्देश्य थियो।
त्यति बेलै खुलासा हुन्थ्यो
तर मान्छेहरूले भन्नु पनि भएन, बुझे पनि बुझेन। एउटा जयप्रकाशलाई चाहिँ थाहा थियो, यो जयप्रकाश चाहिँ यसलाई मैले यहीँ घरमा पालेको, यसलाई चाहिँ जब मैले हारेर गएँ नि, अब मदन भण्डारीको हत्याकाण्डको खुलासा गर्छु भने भन्दा उमेश दाई अहिले भर्खर तपाईँ चुनाव हारेर आउनु भएको छ, तपाईँले अहिले बोलेको कसैले पत्याउँदैन, हारेको रिसमा भन्यो भन्ने हुन्छ, तपाईँले नै उल्ली उल्ली बनाउँछ भने यो मोरोले पनि बिर्सेछ, नभए त यो मोरोले पनि सम्झेकोमा मारिन्थे। यो पनि त इन्डियाकै मान्छे हो नि त। पछि गएर त
यहाँलाई चाहिँ। अनि ओहो चुनौती नै भइराख्नुभयो भनेर मार्ने प्रयत्न त गरेनन् नि कोइराला खानदान
कसले म कतै निक्लिँदै निक्लिँदैन, कहाँबाट मार्ने, म एक्लै हिँड्दै हिँड्दिनँ। कोइरालाहरूको हिम्मत छ? 51 सालमा मलाई के खबर आयो थाहा छ? हात हतियार त अस्ति राजा ज्ञानेन्द्र हुन्जेलसम्म पनि हात हतियार म कहाँ गएँ, ज्ञानेन्द्रलाई टेक ओभर नगर्ने हात हतियार हुन्थ्यो, सबैलाई थाहा छ मसँग हतियार हुन्छ। गिरिजाप्रसाद सबलाई थाहा थियो म कहाँ हात हतियार हुन्छ भनेर। अनि 51 सालमा मलाई नोमिनेसन गर्न नदिने भनेर यहाँ खबर आयो मलाई। मतलब एउटा ग्याङ थियो, ग्याङ लगाएर मलाई कुटपिट गरेर ह्याङ गर्ने। अनि मैले यहाँबाट फोन गरेँ नोना कोइरालालाई। सबभन्दा पहिले बौद्ध लगाएपछि फोन मेरो लगाइदिएको कोइरालाहरूले, मेरो अनि अशोक कोइराला सभापति र सचिवको तिनजनाको, बुझ्नुभयो, अत्यन्त जरुरी भनेर। उनीहरूले पनि मेरो यहाँ मैले कसलाई उम्मेदवार मैले तय गर्थेँ। जबकि म एउटा जिल्ला सदस्य मात्रै, म मानिस प्रतिनिधि पनि कहिले होइन, सबै अगाडि बढाउँथेँ सबलाई, बुझ्नुभयो। मेरो त उद्देश्य थिएन, देश बनाउने उद्देश्यलाई हिँडेको हामी। यहाँ त अर्कै रहेछ खेल, बुझ्नु भएन।
त्यति बेला। यो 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 कनेक्सनभित्र जुन यहाँले फणिन्द्र तिमसिनाको केसमा विजय गच्छदारको त्यो आँखाको चाहिँ के हो त्यो पाटो?
जब उसले यसरी गोली हान्यो, नजिकै थियो नि त, त्यो 25 फिटको रेन्ज हुन्छ क्या त्यसको, .32 को। अब नजिकै हान्दाखेरि त यहीँ हान्यो क्या, यहीँ हान्दा त अलिक डिस्टेन्स थियो कि अब के थियो, अब त्यो लुकाएर राखेको थियो क्या र खिया लगाएको थियो क्या र उनीहरूले नक्कली भन्ठाने, बुझ्नु भएन। ए नक्कली हो भन्यो भने अगाडि बढ्यो, उसले हानिदिइहाल्यो, त्यो झऱ्यो, उसलाई गिराएर अनि आँखामा हिर्काइदिए। अनि त्यो हरिनारायण चौधरी भनेपछि सञ्चार राज्यमन्त्री भयो भएन, विजय गच्छदार बनाएन, त्यसले त्यो टिपेर ड्याममा हानेको त्यो भाग्दै गरेको सुनिल दाहाल छ, त्यसलाई गएर सोध्नुहोस्। त्यसको भाग्दै गरेको डिस्टेन्स अलिक पर पऱ्यो होला, यसरी तेर्सो यसरी गएर यहाँ रहेछ गोली। त्यो पनि हस्पिटल पुग्यो, रगत आइरहेछ, भरे त गोली त्यहीँ अड्केको रहेछ। त्यो टाढा डिस्टेन्समा भएपछि जस्तो 303को 500 मिटरसम्म तपाईँलाई 500 गजसम्म तपाईँले सटिक मार गर्छ। त्यहाँभन्दा अलिक अगाडि गएपछि तपाईँलाई गोलीले यसो छोयो भने पुत्रुक झर्छ, सेलाइसक्छ नि त, रेन्ज हुन्छ नि त, बुझ्नु भएन? त्यस कारणले उसले त्यो टिपेर हान्दाखेरि त्यो हरिनारायण चौधरीले त्यो भाग्दै गरेको त्यो सुनिल दाहाललाई आफ्नैलाई लागेर आयो, यी छ सुनिल दाहाल हेर्नुहोस्, त्यसको पिठ्यौमा होला दाग। अनि गोली निकाल्यो, तेरो त रगत चुहिरहेको के भयो भनेको त, त सिधा गएको त मरिजान्थ्यो। तेर्सोमा त्यो भाग्दाखेरि यता लागेर यता पऱ्यो रहेछ। हो, घटना यही हो। त्यो लुकाएको त्यो रिभल्भर त्यसले युज गर्यो।
उसको आँखा चाहिँ त्यो त्यति बेला खुमबहादुर खड्का, विजय गच्छदार त्यो त्यसरी हानेको कि गोली लाएर त्यो होइन,
अनि त्यही अनि हिर्कायो नि त, होइन होइन, उसले हिर्काएको,
ए कुटेर लट्ठीले हिर्काएर आँखा फुटाइदिएका।
लट्ठीले हिर्काएको, फुटेको होइन त्यो,
ए बोकाको हालेको आँखा के भन्थे?
होइन होइन, आँखा त्यही हो, ओरिजिनलै हो, तर त्यो देख्दैन।
ए त्यो आँखा काम नलाग्ने भयो।
एउटा आँखाले देख्छ, बुझ्नु भएन? अब अहिले फेरेको भए मलाई थाहा छैन, कुरो बुझ्नुभयो? ल यही हो घटना। विजय गद्दार मूल हत्यारा हो। म त जोगबनीमा थिएँ, ए काण्ड हो अरे भन्दाखेरि म त पारी दोकान चलाएर अब बाँच्नु त पऱ्यो, खानु त पऱ्यो नि त। जग्गा जमिनले त त्यतिखेर कि नोकरी कि त जग्गा जमिन, नोकरी महत्त्वपूर्ण हुन्थ्यो, जग्गा जमिनको भ्यालु नै थिएन। म त पारी थिएँ, दोकान चलाइरहेको थिएँ जिन्स कर्नर भनेर, त्यही दोकानबाट फाइनेन्स गर्थेँ सबैलाई। पार्टीलाई नभए गर्छ कसैले, त्यो ओखलढुङ्गा मारिएका परिवार सबैलाई फाइनेन्स गर्थेँ मन्थली, सबैलाई ठ्याक्क 1 तारिक आउनु भने भन्थेँ, सबैलाई पैसा दिन्थेँ। मान्छे हेरेर, परिवार हेरेर, कसैलाई 150, कसैलाई 200, कसैलाई 250, कसैलाई 300, यसरी सबैलाई मैले पारेको थिएँ। मैले आफ्नो खुन पसिना गरेर 7 बजे बिहान यहाँ साइकल चढेर गएर दोकान चढेर 8 बजे 9 बजे आउँथेँ म। अब बिचमा जानु पऱ्यो, अर्को थियो, त्यसले चोरेर भुसुका मारेपछि पछि बेचेर अनि फेरि गाडी किनेको जोगन लाइनको, अनि आनन्दले घरमा बस्न थालेको। अनि जहाँ जाँदा म नगई नहुने, जहाँ जाँदा पनि मलाई दुईचोटि म कोलकाता जाँदा दुवैचोटि गाडीमै गएको, अनि हतियार लिन जानु पर्थ्यो, अनि दुईवटा बडीगार्ड हुन्थ्यो, त्यसलाई मिलाएर आएको थियो, ड्राइभर पनि मिलाएर आएको थियो। सरकारले जति तलब दिन्थ्यो यताबाट पनि दिने गरेको थियो। अनि जब हतियार लिएर आउनु पऱ्यो उनीहरूले युनिफर्म लाउँथे दुईवटा गार्डले, अनि पछाडि हामी हुन्थ्यौँ। अनि सोध्दै सोध्दै कुरा गर्दै त्यो त्यसमा पनि धेरै कुराहरू छ, गिरिजाप्रसादका विचलनका कुराहरू थियो। पछि म अब त्यो किताबमा भनौँ न,
पछाडि म आउँछु। अब प्रदीप गिरीको पनि यहाँले त्यो उसमा उल्लेख गर्नुभएको छ, त्यो अर्को एपिसोडमा।
अब अर्को एपिसोड त्यो एकदम लामो छ क्या, यति नै लामो हुन्छ। ल मूल हत्यारा उही हो
हस्, यो खुलासा गरिदिनु भयो, समय दिनुभयो, म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
र बिरु लामा उही हो मध्यस्थकर्ता। अलिकति पनि उनीहरूको दिमागमा रहेको भए उमेशलाई यो कुरा थाहा छ भन्ने परेको उहिले मारिन्थे। म त फेरि मेरो त बिहा गराएको हो नि त, बिपी यो घरमा बिपी कृष्णप्रसाद, गणेशमान सिंह, मनमोहन अधिकारी पनि आइराख्नुहुन्थ्यो। यहीँ मैले मिटिङ गरेर आएको 45 सालमा। होइन मिल्नुपर्छ,
आन्दोलन 46 को गर्नुभन्दा अगाडि
यसरी अब एक्लै सकिँदैन। पुष्पलालले जुन प्रस्ताव गरेको थिए त्यो म त कार्यकर्ता एकतामा जाउँ न, संयुक्त मोर्चा होइन भनेर भनेपछि अनि म जहिले पनि घुम्दै घुम्दै आउने मनमोहनजी यहाँ, अनि मलाई उमेश बाबु काकासँग कुरा गराउनुहोस् न, यसरी एक्लै एक्लै हिँडेर हुन्छ भन्थे, बुझ्नु भएन। अनि मैले कुरा गरेपछि अनि गिरिजाप्रसादलाई बोलाएँ शनिबारको दिन बिहान पख, बुझ्नुभयो। नोना कोइराला र गिरिजाप्रसाद रिक्सामा आए। अनि त्यो उता कोठा छ, पुरानो घर हो पहिले त्यो, यसलाई सब थपेर जोडेर बनाएको यो अहिले, यो सबै फुटे टुटेको घर थियो। अनि सानो कोठा उता टुटे फुटेकै थियो, राखेर वार्ता गराएपछि ल कार्यकर्ता एकता गर्ने भने गणेशमान तयार, कृष्णजी तयार। अब गिरिजाप्रसादलाई त बिपीले भनेको नगर्नु भनेर त्यो ऊ तयार थिएन, ऊ तयार नभएको हुँदैन थियो आन्दोलन 46 सालको।
यही हो कुरो। लु।
हस्।